हरे कृष्ण माताजी, सन्चै हुनुहुन्छ?
ठिकठाक छु।
सो अनि म पनि सन्चै छु। अनि कसरी जापानको जर्नी स्टार्ट भयो अब हामी आज?
जापान त पहिला मेरो श्रीमान आउनु भएको थियो।
हजुर।
2014मा।
2014मा।
हजुर। अनि म चाहिँ नेपालमा पार्लर गरेर बसेको थिएँ पहिला।
नेपालमा पार्लर गर्नुभयो?
हजुर। पार्लर गर्ने अनि बाबुलाई हेर्ने बसेको थिएँ। अनि अब आउँदिनँ भन्दा भन्दै पनि आउनु पर्ने रहेछ। कस्तो भने खासमा चाहिँ मलाई जापान आउन मन चाहिँ थिएन।
हजुर।
होइन, सुरुमा मलाई चाहिँ जापानको 2 लाख भन्दा नेपालकै 2000 बेस्ट लाग्थ्यो।
सुरुमा चाहिँ?
सुरुमा। अब सबै फ्यामिलीहरू सँगै भइन्छ नि त, थोरै भए पनि सुखी हुन्छ नि त नेपालमा। अब श्रीमान यता आएपछि आफू पनि आउनु परिहाल्यो।
हो।
सुरुमा चाहिँ 2-3 वर्ष बसेर फर्किन्छु भन्ने विचार थियो।
हजुर।
तर आएपछि चाहिँ फर्किने मेसै परेको छैन त्यतिखेर। जान त गएँ एकपटक। भए पनि आफूले सोचे जस्तो त्यति नहुँदो रहेछ।
ए, सोचेको जस्तो के नै हुँदो रहेछ होइन लाइफमा चाहिँ?
नहुने रहेछ, हजुर।
तपाईँले के एक्सपेक्टेसन जापान आउँदाखेरि के सोच्नुभयो त्यस्तो चाहिँ?
सोच्न चाहिँ मैले पार्लर सम्बन्धी नै यता
जापानमा पार्लर गर्छु भनेर सोच्नुभयो?
हजुर, केही अब पार्लरमा नै केही गर्छु, केही सिक्छु अनि पछि नेपाल गएर केही गर्छु भन्ने सोच थियो। तर यहाँनिर त पढ्नु पर्ने रहेछ। हामीले नेपालमा पढेको, नेपालमा सिकेको चाहिँ नहुँदो रहेछ। अनि यहाँ त पढ्नको लागि त्यति मेसो मिलेन मलाई। अनि बाहिरै काम खोज्दै हिँड्दै गऱ्यो। सुरुमा अब गाडीको कम्पनीमा, त्यसपछि यासाई बेन्तो। त्यही हो।
एक्लै हजुरले चाहिँ एक्लै चाहिँ काम खोज्नुभएको कि कसै सायद?
सुरुमा त कस्तो भयो भने मेरो एउटा कस्तो छ भन्ने कहानी होइन, नेपालमा पार्लर गरेपछि चाहिँ मैले यहाँ पार्लरमै काम पाउँछु होला भन्ने सोचिराखेको थिएँ। तर यहाँनिर कैँची चलाउन नपाउँदो रहेछ नपढेसम्म।
किन त्यस्तो चाहिँ कैँची?
यहीँ पढ्नु पर्ने रहेछ।
ए, सबै यहीँ पढेको?
हजुर, यहाँ पढेर यहीँ सिक्नु पर्ने रहेछ। हामीले नेपालमा पढेकोले चाहिँ पार्लरमा काम गर्न अथवा कपाल काट्न नपाउँदो रहेछ। अनि अब सुरुमा त भाषा थिएन त्यति धेरै, दिदीहरू मार्फत अब आफन्ती मार्फत काम खोज्दै जाँदाखेरि गाडीको कम्पनीमा। त्यसपछि अलिअलि आफूले अब दिदीबहिनीहरू चिनजान हुँदै गइसकेपछि अब आफूभन्दा अब अलि पहिला आएको दिदीहरूसँगबाट अनि काम कता छ के छ बुझ्दा बुझ्दै आफै काम खोज्ने काम गर्ने भइसक्यो। अनि यासाईमा, बेन्तोमा, अनि त्यसपछि अब उता नागोया साइडतिर अलि बढी कुरुमाको कम्पनीमा हुन्छ के अरे, त्यही गर्दा गर्दै अहिले काम खोज्नको लागि त्यति पछि त
अहिले त गाह्रो लाग्दैन?
अहिले त मैले बाहिर कामै गर्दैन।
अहिले आफ्नै बिजनेस भयो?
हजुर, आफ्नै बिजनेस।
सुरु सुरुमा चाहिँ अब सुरुमा गाह्रो हुन्छ अब।
एकदमै गाह्रो। कति ठाउँमा आफूले भाषा नजानेको भएर अनि इन्टरभ्यू जाँदाखेरि फर्केर आउनु परेको छ, काम भएन। धेरै छ नि भाषाको कारणले त। सुरुमा त भाषै पढेर आउनु पर्दो रहेछ। थोरै धेरै जति होस् आफूलाई काम लाग्ने चाहिँ पढ्नु पर्ने रहेछ।
सुरुमा जापान आउँदाखेरि त लगभग भाषा नजाने धेरै दुःख पाइन्छ।
धेरै दुःख पाइन्छ।
पहिला चाहिँ मलाई चाहिँ जापान अब त्यति बेला मैले पनि जापानिज भाषा पढ्दाखेरि चाहिँ अनि भन्नुहुन्थ्यो त्यति बेला जापान के अरे, जब हामी जापान आउँछौँ नि त होइन, त्यति बेला अब कुन सोचेर आइरहन्छ, कुकुरले दुःख नपाए जस्तो दुःख पाइन्छ भन्थ्यो कि।
एकदमै।
तपाईँलाई त्यस्तो भएको छ कि भएको छैन?
एकदमै भएको छ नि। अब मैले सुरुमा लगभग 7 महिना जति गाडीको कम्पनीमा काम गरेँ होइन।
7 महिना चाहिँ?
7 महिना। अब त्यहाँनिर अलि भारी पनि हुन्थ्यो, 20-25 केजीको त्यो कार्टुनहरू उठाउनु पर्ने हुन्थ्यो। त्यसपछि नाइट काम गरेँ, डेमा कामै पाइएन अनि नाइट काम गरेँ। 7 महिनासम्म त कस्तो भयो भने त्यहाँनिर अब शनिबार आइतबार छुट्टी हुने, अनि रातो बिदा पनि छुट्टी हुने, अनि अब छुट्टीहरू परिराख्ने के, छुट्टीहरू परिराख्दा त्यति बेलाको टाइममा घन्टाको 700 थियो बल्ल।
घन्टाको 700 त्यो बेला चाहिँ?
हजुर। अनि आफूलाई त रुम भाडा तिर्न पनि नपुग्ने। त्यसले गर्दाखेरि होस् अब यो कामले चाहिँ भएन मलाई भनेर अनि ठिक छ अब नाइट काम भए पनि गर्छु भनेर नाइट काम गएँ 7 महिनापछि। त्यहाँनिर चाहिँ राम्रै भयो, तर कस्तो हामीहरूलाई चाहिँ अलिक गाह्रो हुँदो रहेछ, किनभने नेपालमा त कहिले पनि हामी रात नकाटेको मान्छे होइन, अनि अब कहिले अब अनिदो नबसेकोलाई चाहिँ अलिक गाह्रो हुँदो रहेछ। हर्मोनहरू चेन्ज हुने, डेमा निन्द्रा नलाग्ने, अलिकति रिङ्कलहरू बढी देखिने, डार्क सर्कलहरू धेरै देखिने हुँदो रहेछ। 2 वर्ष जति गरेँ त्यसमा पनि। त्यसपछि त अब बिस्तारै अब कामको पनि मेसो पाउँदै गयो अनि अब धेरैजनासँग चिनजान हुँदै गयो। त्यसपछि अब भनौँ न डे कामै गरेँ, त्यसपछि लगभग डेमै गरेँ।
ए, जब तपाईँ जापान आउनुभयो त्यति बेला चाहिँ अब प्रायः जस्तो भनिन्छ होइन, पहिला हाम्रो बुवा आमाले पनि जब धेरैबाट सुनिन्छ नि त त्यो कुराहरू चाहिँ, एकचोटि विदेश गयो भने त आँखाबाट आँसु आउँछ नि त।
आउँछ।
तपाईँको आयो क्या त्यति बेला?
किन नआउनु?
हो?
हजुर।
फर्किनु जस्तो लाग्थ्यो होला?
फर्किनु जस्तो त कतिपटक लाग्यो, कतिपटक। मेरो पार्लरमा काम गर्ने दिदीहरूले भन्नुभएको थियो, नजाऊ, विदेशमा नजाऊ, तिमीलाई के गर्नुपर्छ, अब के सहयोग गर्नुपर्छ हामी गर्छौँ, नजाऊ। अब यत्तिको सिकिसकेको मान्छेले विदेशमा गएर किन दुःख पाउँछौ होइन? अलिकति मेहनत गर्यो भने नेपालमा पनि छ, गर्ने ठाउँहरू धेरै छ, अप्सनहरू धेरै छ नि त नेपालमा होइन, भन्नुभएको थियो। त्यही पनि ठिक छ, म जान्छु, गएर केही पनि सिकिन्छ होला, अनि सिकेर आएर फेरि नेपालमै केही गर्छु भन्ने सोचेको थिएँ। तर कस्तो हुँदो रहेछ, जापानमा सिक्न त धेरै कुरा सिक्यो, एउटा अनुशासन, समयको महत्त्व, धेरै कुरा सिक्यो, तर अब ज्ञान गुणको कुराहरू भनौँ न, त्यो चाहिँ अलिकति पछाडि गएको हो कि।
त्यति नेपालमा पनि सिक्नुहुन्थेन होला?
सकिन्थ्यो।
है?
हजुर, अहिले पनि नेपाली टाइम भनिन्छ होइन, समयको महत्त्व चाहिँ धेरै धेरै नै हुँदो रहेछ जापानमा।
ए।
हजुर। हजुर।
यदि समयको महत्त्व नहुने भए जापान यति ठुलो विकसित होइन?
हजुर। हुँदैन थियो। हजुर, एकदमै होइन। एकदमै त्यो ट्रेनमा हिँड्दा पनि मान्छे कस्तो सेकेन्डको भ्यालु छ कि है यहाँनिर।
1 सेकेन्डको है?
एकदमै, हजुर। हजुर।
तपाईँ चाहिँ के अरे डिपेन्डेन्ट भिसामा आउनुभयो?
हजुर, डिपेन्डेन्ट भिसा।
ए, हस्बेन्ड चाहिँ अहिले के गर्दै हुनुहुन्छ?
मलाई चाहिँ आइडिया छैन, अहिले जापानमा हुनुहुन्छ कि नेपालमा हुनुहुन्छ कि, त्यो चाहिँ मलाई आइडिया छैन। सायद जापानमै हुनुहुन्छ होला। हामी अलग भएर बसेको लगभग 3-4 वर्ष भइसक्यो।
3-4 वर्ष है?
हजुर।
कहिले तपाईँ चाहिँ जापान आइसकेपछि कति वर्षपछि कसरी अलग हुनुभयो?
हजुर। मेरो अब यो कहानी त अब अलि अलि लामो छ होइन। यो कुराले भनेर चाहिँ भन्न मिल्दैन, सबै कुरा बुझाउन सकिँदैन होइन। यही कारणले चाहिँ हामी अलग भएको हो भनेर चाहिँ सानो कुराले बुझाउन सकिँदैन। अब यसको लागि छुट्टै स्टोरी नै, अलि लामो कहानी हुन जान्छ। त्यसले गर्दाखेरि सर्टकटमा हामी चाहिँ 2022 देखि अलग भएको हो। उहाँ आफ्नै भिजामा हुनुहुन्छ, कुकमा हुनुहुन्थ्यो, कुकमै हुनुहुन्छ होला सायद। कन्ट्याक्ट छैन अहिले, धेरै भयो। नेपालमै हुनुहुन्छ कि जापानमा हुनुहुन्छ कि अथवा अरू कुनै देशमा हुनुहुन्छ, त्यति आइडिया छैन मलाई।
जहाँ हुनुहुन्छ खुसी हुनुहोस्, होइन? सबभन्दा ठुलो।
जहाँ हुनुहुन्छ खुसी हुनुहुन्छ होला सायद।
अनि कसरी यो बिजनेसको आइडिया तपाईँलाई कसरी आयो त, माइन्डमा कसरी?
माइन्डमा एउटै कुरा हो, जापानमा टिक्नु छ भने अब केही गर्नु पर्यो, छैन भने फर्केर जानु पर्यो। जब मैले बाबुलाई 2 वर्षको छोडेर आएको थिएँ नेपालमा, त्यसपछि म जान पाएन नि त, 5-6 वर्ष, 7 वर्षै जान पाएन। त्यसपछि अब कस्तो भने बाबुलाई अब आफूले आफ्नो काखमा हुर्किने बेलामा, आफ्नो काखमा हुने बेलामा छोडेर आएपछि अब जति छ म आफूसँगै राख्छु होइन, धेरै भयो छुट्याएर राखेको पनि, आफू पनि जान नपाउने टाइममा होइन। त्यसले गर्दाखेरि बाबु लिएर आएँ। बाबु लिएर आएपछि अब बाबुको लागि पनि केही गर्नु पर्यो। पढाइ बिग्रिन्छ, ल्याङ्ग्वेज धेरै फरक छ होइन, नेपालमा पढेको यहाँ पढेको, फेरि यहाँबाट नेपाल फर्केर जानु पर्दा फेरि बाबुलाई नै अप्ठ्यारो पर्छ। त्यसले गर्दाखेरि जतिसम्म बाबुको लागि गर्न सक्छु म यहीँ गर्छु, अब भएन भने त जानै पर्यो।
हजुर।
फर्केर पनि जानु पर्यो। तब अब यत्रो 4-5 वर्ष भइसक्यो बाबु, अनि अब त यहाँको हावापानीमा भिजिसकेको छ, यहाँको भाषामा सबै कुरामा भिजिसकेको छ। त्यसले गर्दाखेरि बाबुको लागि पनि टिक्नुपर्छ भन्ने हिसाबले अब अरू केही अप्सन थिएन, बिजनेसको आइडिया त्यतैबाट केही गर्नुपर्छ, बस्नै पर्छ भन्ने हिसाबले आएको।
ए, त्यो बेला चाहिँ तपाईँलाई चाहिँ जब एक्लै हुनुभयो नि त, त्यो समय चाहिँ तपाईँले म एकछिन जापान गइ, नेपाल गइदिन्छ जे होला त्यस्तो आएन?
त्यस्तो आएन। अब केही अप्सनै नभए त जानै पर्छ। जाने त म पछि नेपालमै हो, तर अब केही न केही त मैले गर्नु नै पर्छ है, अब मेरो लागि पनि, बाबुको लागि पनि होइन। अब आफूले चाहिँ आफूलाई हिम्मत दिनु पर्दो रहेछ सबैभन्दा ठुलो कुरा। अनि मैले नै अब हिम्मत हारेँ भने त छोरालाई मैले कसरी गर्ने, कसरी अगाडि बढाउने, अब कस्तो संस्कार दिने होइन, अब गर्नुपर्छ भनेर नै। अनि जब बिजनेसतिर हात हालेँ, 2022मा कम्पनी बनाएको, त्यसपछि अहिलेसम्म चाहिँ अब चलिरहेछ, बस्ने खाने बाटो चाहिँ भइरहेछ। हेरौँ, अब बाबु 3 वर्षपछि चाहिँ अब यहाँको धेरै कुरा सिकिसक्छ, अब उसको पढाइ पनि भनौँ न, आफूले पनि केही गर्ने भइसक्छ। त्यसपछि जाने आउने गर्नुपर्छ कि नेपालतिर, अलिकति बाबुले जिम्मा लिने भइसकेपछि जाने आउने गर्नुपर्छ कि।
अहिले बाबु कति वर्ष हुनुभयो?
14 वर्ष भयो।
ए, 14 वर्ष।
हजुर।
जापान आउँदाखेरि कति वर्ष थियो?
बाबु मैले 2.5 वर्षको छोडेर आएको।
2.5 वर्ष।
हजुर।
त्यति बेला लास्टै पीडा भयो होला।
एकदमै। बाबु तोते तोते बोल्थ्यो, स्पष्ट बोल्दैन थियो। अनि प्रायः जसो उसलाई फलफुल खान मनपर्ने होइन।
फलफुल खान?
फलफुल, खरबुजाहरू। अनि खरबुजा पनि क्लियर नआए तोते तोतै बोल्ने, खरबुजा खान जान मन लाग्यो, खरबुजा खान जान मन लाग्यो। यहाँ आएर मैले 4-5 वर्षै मैले खाइनँ।
यहाँ आएर खाएन?
खानै मन लागेन। यो सुपर मार्केटमा गएर अब त्यो अब फलफुलहरू हुन्छ नि, राम्रो राम्रो उसलाई मनपर्ने चिजहरू, त्यो खानै मन नलाग्ने।
है?
एकदमै। याद आउने कि अब उसले के खाएको होला, खाएको छ कि खाएको छैन कि। आमाको मन चाहिँ त्यस्तो हुँदो रहेछ। आफू आमा भइसकेपछि मेरो आमालाई पनि त्यही हुन्छ होला सायद, होइन? अब मम्मीसँग भेटघाट नभएकै 9-10 वर्ष भइसक्यो। धेरै आत्तिनु भएको छ, अब चाहिँ जान्छु 1-1.5 वर्ष।
तपाईँको मम्मीसँग 8-9 वर्ष भइसक्यो?
हजुर।
ए, जानै पर्छ।
बाबा पनि आत्तिनु भएको छ, अलिकति उमेर पनि भइसक्यो अब त। आफू त्यस्तो हुन्थ्यो, मम्मी पनि त्यही भन्नुहुन्छ, मेरो घरमा भनौँ न, फलफुलहरू सबै चिज पाउने क्या, सिजन अनुसारको फलफुलहरू। अनि मम्मीले राम्ररी टिपेर खान मन लाग्दैन भन्नुहुन्छ। हजुर। यसरी सबै भएन, हामी बाहिर बाहिर भयौँ नि त। दादा पोर्चुगलतिर हुनुहुन्छ, म यता, भाइ बहिनी काठमाडौँतिरै हुनुहुन्छ। फलफुलहरू पाक्दा अनि फलफुलहरू सिजन अनुसारको फलफुलहरू हुँदाखेरि अब सबै बाहिर छौ, के गरी खाने भन्नुहुन्छ।
अहिले त घरमा बुवा मम्मी मात्र?
बुवा मम्मी मात्रै हजुर।
सबै त्यस्तै छ अहिले त।
सबैको, अब मेरो मात्र होइन, सबैको हेर्दा सबैको त्यस्तै छ।
सबैजना विदेश, विदेश।
विदेश अनि पढाइ। अब पहिला पो गाउँतिरै अब थोरै धेरै जति छ त्यति पढ्नुहुन्थ्यो, अहिले त गाउँमा गयो, आधीभन्दा धेरै घर खाली छ।
अहिले त है?
आधीभन्दा धेरै बुवा आमा मात्रै, बुढाबुढी मात्रै हुनुहुन्छ।
लास बोक्ने मान्छे पनि छैन अहिले त।
छैन नि। खेतीपाती, खेती गर्ने त अब परै जाओस् है। गाउँमा यसो दुःख पर्दाखेरि, बिरामी हुँदाखेरि समयमा उपचार नपाउने धेरै छ अहिले त।
गाउँको लाइफस्टाइल र तपाईँ जापानको लाइफस्टाइल के फरक पर्छ?
फरक त धेरै छ।
है?
अब एउटा कुराले भन्ने हो भने गाउँको धेरै राम्रो पनि छ, हावापानीको हिसाबले, खानापिना सबै कुरा अर्ग्यानिक हुन्छ। अब एउटा कुरा सहरमा, अब जापानमा भनौँ, सुविधा चाहिँ बिरामी हुँदा के गर्दा चाहिँ हामी छिटो सुविधा पाउने भनौँ न, अलि छिटै अब बिरामी भए पनि अलि छिटै उपचार पाइने, अरू जेसुकै भए पनि थोरै थोरै होइन, धेरै नै फरक छ। बस्न चाहिँ गाउँमा धेरै राम्रो छ।
स्वस्थ हावा।
हजुर, स्वस्थ हावापानी, खानापिना सबै राम्रो छ। अलिकति हस्पिटल ठाउँ ठाउँमा, गाउँमा पनि भनौँ न, एउटा एरियामा एउटा राम्रो हस्पिटल भइदिएको भए, अनि अब बिरामी हुँदा पनि छिटै आउन जान, उपचार हुन पाएको भए त गाउँमै राम्रो छ।
ए, हजुरको गाउँ चाहिँ कता?
गुल्मी।
ए, गुल्मीतिर।
हजुर।
ए।
हजुर।
पहिला पहिलाको लाइफस्टाइल एकदम राम्रो क्या गाउँले जीवनमा, होइन?
एकदमै, एकदमै।
त्यति बेला चाहिँ अब मलाई याद छ, बच्चा हुँदा हामी अब दुध, चिया, होइन, पाउरोटी चिया बनाएर खान्थ्यौँ, होइन, मजाले। अनि त्यो पाउरोटी पनि कति रुपियाँ पर्थ्यो त्यति बेला? 5 रुपियाँ, 2 रुपियाँ पर्थ्यो होला, यत्रो ठुलो डल्ला।
फेरि मिठो पनि हुने है।
एकदम मिठो हुने। फेरि साथी भाइसँग हामी खोसाखोस खान्थ्यौँ, होइन? र अहिले चाहिँ यत्रो पाउरोटी भयो, चिया भयो, दुध खानै मन लाग्दैन। तर एउटा समय समय रहेछ क्या।
समय पनि हुँदो समय पनि हुँदो रहेछ। त्यति बेला त्यो खाना कस्तो मिठो लाग्थ्यो, होइन? कहिलेकाहीँ अब त्यो याद हुन्छ, खाऊँ न त भन्यो, हाम्रो शरीरले पनि मान्दैन अनि खान पनि सकिँदैन रहेछ। अनि समय पनि हुँदो रहेछ। साथीहरू बसेर खाऊँ भने जति नमिठो भए पनि खाना चाहिँ मिठो आफू एक्लै भएर, एक्लै बसेर बनाएर खाँदाखेरि त्यस्तो नहुँदो रहेछ।
मिठो हुन्छ हो। तपाईँ जब जापान आउनुभयो, अनि बाबु र तपाईँ जापान आइसकेपछि कति वर्षपछि बाबु चाहिँ जापान आउनु?
बाबु, म 2015मा म आएँ। 17मा एकचोटि नेपाल गएको।
2017मा नेपाल जानुभयो?
बिरामी पनि भएँ म नाइट कामले गर्दाखेरि। अलिकति हर्मोनहरू चेन्ज भयो, अनि हस्पिटलमा चाहिँ नाइट काम नगर्नुहोस् भन्नुभयो। त्यसपछि 17 कोरोना पछि 2021मा हो क्या बाबु ल्याएको मैले सायद।
ए, त्यत्रो भयो।
हजुर। बाबु त्यति बेला चितवनमा थियो, बाबु र बाबुको हजुरआमा। अनि कोरोना लागेपछि, कोरोना सुरु भएपछि गाउँतिर जानुभयो। 2 वर्ष बस्नुभयो। 2 वर्षपछि मनले मानेन कि बाबु एकतिर, आफू एकतिर, होइन?
हरेक दिन त तपाईँको काममा पनि बाबु
काम पनि याद आउने, अनि सपना देख्ने धेरै जसो। सपना देखेपछि कामै जान मन नलाग्ने। अब याद गर्छ होला नि उसले पनि, याद गर्थ्यो होला। त्यसले गर्दाखेरि अब होस्, जेसुकै हुन्छ, म जापानमै ल्याउँछु भनेर जापान दिइसकेपछि अहिले त जापानमै उसलाई त राम्रो लाग्न थाल्यो। सुरु सुरुमा अब नेपालको याद आउँथ्यो उसलाई पनि, किनभने सानैमा छोडेर आएको, त्यति बिर्सिसकेको थियो होला सायद। अहिले जापानमै ठिक छ, उसलाई पनि राम्रो छ। नेपाल जान्छु र बाबु भनेर सोध्छु, हजुर गए जान्छु, नत्र जाँदिनँ भन्छ। हजुर।
तपाईँको चाहिँ आमा बुवाको माया होइन, आफ्नो सन्तानप्रति कति धेरै हुन्छ है।
धेरै फरक।
तर अहिले चाहिँ अब के एउटा उखान छ त, आमा बुवाको के अरे छोरामाथि, छोराको के अरे मन ढुङ्गामाथि छ अहिले प्रायः त्यस्तै नै।
हजुर, हजुर। भन्ने जस्तो त्यो त छ, छन त सबैकै हो होइन, चलिआएको। अब यस्तो हुने रहेछ कि परिस्थितिले पनि त्यस्तो पार्दो रहेछ। अब संस्कार पनि हो, हुन त होइन, संस्कार त सबैभन्दा ठुलो कुरा हो।
संस्कार पनि रहेछ कि एउटा।
अनि अर्को कुरा बाध्यता परिस्थितिले पनि हो नि, अब धेरै अब सम्झिराखेको हुन्छ होइन, धेरै कुरा हुन्छ, अब सबै छोडेर जान पनि मिलेन, याद त आइरहेको हुन्छ। कोही कोही कुरा त बाध्यता नै हुँदो रहेछ।
ए।
हजुर।
अनि जापान छोरा बाबु जापान आइसकेपछि बिस्तारै बिस्तारै भिज्न थाल्यो जापान।
हजुर, भिज्न थाल्यो। अनि अब अहिलेलाई ठिक छ। अनि मलाई चाहिँ कस्तो लाग्यो, पहिला पहिला सुरु सुरुमा चाहिँ जापानको पढाइ के होला र जस्तो लाग्थ्यो।
धेरैजनाको यही प्रश्न नै छ।
तर मलाई त जापानको जस्तो पढाइ अन्त कहीँ पाउँदैन जस्तो लाग्यो। सबै कुरा के बच्चाको लागि कस्तो भने उसले आफ्नो लागि चाहिँ सब चिज आफूले गर्नुपर्छ भन्ने कुरा सिकाउनु हुँदो रहेछ।
स्कुलमा सबै कुरा सिकाउँछ कि यहाँ चाहिँ मजाले। अझ कसरी त्यो सफा गर्नुपर्छ।
हजुर।
होइन, सबै पहिल्यैदेखि माइन्ड मेकअप गरिदिन्छ जस्तो लाग्छ कि यहाँको स्कुलहरू चाहिँ।
अब सानै बच्चादेखि नै सबै कुरा आफूले गर्न सिकाउने, होइन?
हजुर।
अहिले बाबुले नेपालबाट आउने बेलामा चिया चाहिँ पकाउँथ्यो है। चिया पकाउँथ्यो। अनि यहाँको अब अलिकति रहर लाग्ने त्यसलाई, अफुरोहरू बसिराख्ने अनि भ्याकुमहरू चलाइराख्ने। म गर्छु मम्मी, जानुस् भन्थ्यो। अहिले त त्यसलाई त त्यो बानी त गर्दा गर्दै अल्छी लाग्दछ होला, अल्छी लाग्छ होला सायद। अरू कुरा चाहिँ कस्तो भने स्कुलमा खानेकुराहरू पकाउने, अनि घरमा आएर आज मैले यो सिकेँ, म पकाउँछु है भन्ने।
स्कुलमा सिकाउँछ सबै?
स्कुलमा खाना बनाउन सिकाउने। अनि घरमा आएर त्यही प्र्याक्टिस गर्छ। अनि कति सिलाउने कुराहरू, कपडाहरू, एप्रोनहरू, ब्यागहरू सिलाउने, अनि घरमा लिएर आउने, अनि बिरुवाहरू रोप्ने, अनि त्यसमा फलेका फलफुलहरू यस्तो यस्तो रोपेर यो फल्यो भनेर ल्याउने, त्यस्तो चाहिँ हुँदो रहेछ। त्यस्तो जापानमा बच्चाको लागि त धेरै राम्रो लाग्यो मलाई। भाषा त अब होला, फरक होला आफ्नो आफ्नो ठाउँको त।
फेरि हरेक कुरा यो कस्तो हुन्छ, भाषा पनि तपाईँको जस्तो लाग्यो त्यस्तै हुने हो क्या।
एकदमै।
होइन, ऊ बच्चादेखिको जस्तै हामीले अहिले जापानिज भाषा पढ्दा कति गाह्रो हुन्छ नि त। तर बच्चाको बेलामा त्यो जापानिज भाषा बच्चादेखि सिकाउँछ नि त, एकैचोटि टिपिहाल्छ क्या बच्चा।
एकदमै, एकदमै।
त्यस्तो लाग्छ मलाई।
एकदमै टिप्छ। अनि हामीभन्दा त जे होस् अब धेरै फरक हुने भयो नि त। स्कुलदेखि नै स्टार्ट हुने भयो। हामी त अब जति कुरा हामीले बचपनमा सिकिन्छ नि, त्यो कुरा हामीले कहिले पनि बिर्सन सकिँदैन नि त, होइन? अब गाउँको यादहरू कति आइरहेको हुन्छ। उनीहरूले पनि जति पनि 14 वर्षसम्म सिकेको चाहिँ त्यो कहिले पनि बिर्सिँदैन रहेछ के।
हो, त्यो चाहिँ।
होइन? हामी त अब उमेर पुगेपछि आयौँ, भाषा सिक्न पनि गाह्रो भयो। उनीहरूलाई चाहिँ थोरै धेरै जति होस्, तर राम्रै हुँदो रहेछ।
उमेर हिसाबले पनि एकदमै गाह्रो हुन्छ यो एकदम के याद गर्नलाई, होइन?
अब ग्याप पनि भयो नि त, हामीले त्यत्रो वर्ष नेपाल पढेर अनि यहाँ आएर फेरि जेरोबाट स्टार्ट हुनु पर्यो नि त, होइन?
बच्चा बच्चा टेन्सनै हुँदैन।
हो नि।
न त्यसको न स्कुल फीको टेन्सन, न के होला। अब हामीलाई चाहिँ जब हामी 20-25 वर्ष भयौँ, हामीले कमाउनुको टेन्सन छुट्टै छ, होइन? घर पठाऊ अनि आफ्नो फ्यामिलीलाई गर, होइन?
अब प्रायः जसो कस्तो हुन्छ भने सबै भरिपूर्ण भएर त कोही पनि आइँदैन, होइन? सबै ऋणमा, लोनमा आइया हुन्छ। अनि आएपछि काम पाउन गाह्रो, अर्को भाषा छैन है। अनि त्यसपछि आएर बस्न खान सबै अब नेपालमा केही नगरेको, डुलेर बसेर बाबा आमाको काखमा बाबा आमाले पकाएर पस्किदिएर खाएको बानी, यहाँ आएर सबै आफूले जुटाउँदा त धेरै गाह्रो हुन्छ। अनि त्यसैमाथि अब ऋण 10-12 लाख ऋण लिएर टाउकामाथि भनौँ न, त्यत्रो ऋणको बोझ लिएर आएपछि कति वर्ष लाग्छ त्यो सक्नलाई, होइन?
लास्ट टाइम तपाईँले जापानिज साथी कसले चाहिँ?
हजुर, जापानिज साथी जापानमा चाहिँ कस्तो हुन्छ, मैले एउटा अनुभव, होइन, काम नजाने पनि राम्रोसँग सिकाउने है। धेरै कुरा अब एउटै क्वेसन 10 चोटि गर्दा पनि, 100 चोटि गर्दा पनि उहाँहरू नरिसाउने के। अब जस्तो हामी भयौँ भने, हामी नेपाली नेपाली अथवा अरू अब साथीहरू भयौँ भने, हिजो सिकाएको त को छिटो बिर्सेको भन्ने हुन्छ, होइन?
सिकाइसकेको थिएँ हिजो, किन बिर्सिस् भन्ने, कति छिटो बिर्सिस् भन्ने एउटा आउँछ नि त। उहाँहरूले एउटै कुरा अब जानेन भने बरु 10 चोटि सोध, 20 चोटि सोध, तर काम चाहिँ नबिगार है।
हो, त्यो चाहिँ
हजुर, त्यो चाहिँ भन्नुहुन्छ। त्यो चाहिँ धेरै राम्रो। यहाँको अब मैले देखेको होइन, मैले जानेको, हाम्रो नेपालमा संस्कार सिकेको हुन्छ होइन, यहाँ चाहिँ नियम कानुनले बनाएको अनुशासन होइन। हाम्रो अब नेपालमा हाम्रो अनुशासन संस्कारबाट सिकेर आइएको हुन्छ। नियम कानुन त्यति पालना गर्ने कोही पनि हुनुहुन्न। तर जापानमा चाहिँ संस्कार भन्दा पनि नियमले धेरै चल्नुहुने रहेछ।
हो, यहाँ चाहिँ नियमले चाहिँ
त्यो चाहिँ धेरै राम्रो।
यिनीहरूले यहाँ आएर पनि त्यस्तो झगडा गर्दैन नि त।
गर्नु।
जे छ त्यो मुखले बोल्ने हो, मुखले नै त्यो गर्ने होइन। पहिला पहिला त अब यिनीहरू त खतरै थिए होइन।
पहिलाको त पहिलाको त अब जापान जस्तो त अरू काहीँ कोही पनि थिएन अरे है, मैले सुन्नमा आएको, मर्ने र मार्ने भन्दा अरू केही पनि आउँदैन थियो।
वर्ल्ड वारको बेलामा चाहिँ। हो, पहिला त तपाईँको चाहिँ वर्ल्ड वार हुँदाखेरि सेकेन्ड वर्ल्ड वार पछि त यस्तो यिनीहरू अलिक शान्त भएको।
हजुर, हजुर।
अनि एकदम डिसिप्लिन।
हजुर। तर अहिले चाहिँ धेरै राम्रो। मनमा त के छ अब थाहा हुँदैन है। तर बाहिर देख्न ल, काम सिकाउन, हाँस्न, मनमा जस्तो भए पनि मुस्कुराउन धेरै राम्रो।
तपाईँलाई याद छ कि छैन, तपाईँले जब अलिकति भाषा जान्नुभयो भने ज्यू ने भनेर भन्छ होइन?
हजुर, भन्नुहुन्छ।
नजाने पनि कस्तो त्यो, कस्तो त खतरा है, त भाषा त राम्रो रहेछ तेरो भन्छ तिमीलाई।
कसरी सिकेस् भन्नुहुन्छ।
त्यो चाहिँ मलाई अलिकति जे होस्
राम्रो खुसी लाग्ने कि आफूले नजाने पनि ओहो यति चाहिँ भनिदिनु भयो है भनेर आफूलाई चाहिँ खुसी लाग्दो रहेछ। नजाने पनि जाने पनि। अनि जाने नजाने बोल्न चाहिँ सिक्न, बोल्न चाहिँ पर्दो रहेछ है। जाने पनि नजाने पनि बोल्यो भने चाहिँ उहाँहरूले चाहिँ बुझाउनु हुने रहेछ। थोरै एउटै शब्द भए पनि उहाँहरूले बुझ्नुहुन्छ।
जानी नजानी भयो भने तपाईँको बोल्यो भने राम्रो के, तपाईँको मिस्टेक भयो भने सिकिन्छ नि त।
सिकिन्छ नि त।
होइन?
हजुर।
अनि कतिपय मान्छेहरूले चाहिँ भाषा मलाई आउँदैन, के गरेर जान्ने भन्ने
हो। पहिला सुरु सुरुमा म आउँदा 4-5 महिना त पढेको थिएँ होइन, तर उल्टो बोल्दो रहेछ कि यो ठाउँमा जाने भन्दा यो ठाउँबाट आएँ भन्दो रहेछ। उहाँहरूले जे बोले पनि बुझ्ने फेरि। अब यसले यहाँ जाएर यस्तो भन्न खोज्या होला भनेर बुझ्ने। स्टेसनहरूमा प्रायः जस्तो सोधेरै हिँड्ने म। अनि एकजना भिनाजु हुनुहुन्थ्यो, भिनाजु पर्ने, उहाँले के भन्नुभयो भने स्टेसन चाहिँ नगन, अब हामी 5 स्टेसनमा झर्ने भने स्टेसन गन्दै चाहिँ नजाऊ, बाहिर हेर के लेखेको छ, अनि नाम पढ्दै जाऊ भन्नुभयो कि होइन। त्यो भने आफूले सिक्न पनि सिकिने भयो, अनि थाहा पनि हुने भयो होइन। स्टेसन गन्दै गयो, एक स्टेसन गयो है, दुई स्टेसन गयो, अब 5 स्टेसनमा झर्ने हो भन्ने हुन्छ। त्यो नाम हेर्दै हेर्दै गयो भने त आफूलाई काम लाग्ने चिज हो नि त पछि पनि। त्यसरी अब बाहिर हिँड्दा पनि बाटोमा के लेखेको छ, अलिअलि अब हिरागाना काताकाना जान्ने भएपछि यो भनेको के होला भन्ने, अनि बाटोमा हिँड्दा पनि पढ्दै पढ्दै हिँड्ने, त्यो बाटोमा पनि लेखेको हुन्छ है कान्जीहरू खोइ। त्यो मैले सुरुमा याद गरेको एयरपोर्टबाट आउँदाखेरि त्यो तोमारे भन्ने लेखे आउँदो, के हो र भिनाजु यो भनेको, यो यस्तो हो भनेर, यति त जानिरहेछौ त। अनि त्यो मारे भन्ने अब हिरागाना काताकाना आउने, अनि अगाडिको कान्जी चाहिँ नजान्ने, यो भनेको के हो र भने यस्तो यस्तो हो भनेर सिकाउनु हुन्थ्यो। जस अब भाषा जानिएन भनेर चाहिँ आफू पछाडि पर्नुभन्दा जानी नजानी आफूले जति जानेको छ मिक्स गरेर भए पनि उल्टो पाल्टो भए पनि बोलेको चाहिँ राम्रो।
जस्तो जाने पनि जान्नु पर्यो। अलिअलि बोले पनि भइहाल्यो नि त।
हजुर।
होइन? जापानिजलाई थाहा छ कि यसले यस्तो बोल्न लागेको छ भनेर, होइन?
बुझ्नुहुन्छ।
उनीहरूले इसाराबाट बुझिहाल्छ।
एकदमै। अनि बच्चाको लागि पनि बाबुलाई सुरुमा अब निनेन्सेमा आएको हो, 4 महिना जति पढ्यो। उहाँहरूले ट्रान्सलेट गरेर, पिक्चर देखाएर, नेपालीमा ट्रान्सलेट गरेर सुनाएर, पढ्न त उसलाई नेपाली पढ्न बोल्न चाहिँ मजाले आउँछ, लेख्न पढ्न चाहिँ अलि आउँदैन। अनि त्यसपछि त्यो चित्रहरू देखाएर हुन्छ कि, अनि ट्रान्सलेट गरेर नेपालीमा सुनाएर हुन्छ कि, पिक्चर देखाएर हुन्छ कि, इसाराले बुझाएर हुन्छ कि, त्यस्तरी बुझाउनु हुने रहेछ।
त्यस्तो है?
बच्चाको लागि।
बच्चाहरूले।
हजुर। अनि अब उसलाई टोयलेट जान मन लागेको हुन्छ, भोक लागेको हुन्छ, के हुन्छ, मोबाइल लिएर हिँड्ने पछि पछि, अनि के भन्यौ भनेर नेपालीमा पहिला सोध्ने होइन, टोयलेट जान मन लागेको छ भन्यो भने उसले नेपालीमै बोलिदिने भयो, अनि आफूले सुन्नुहुन्छ, अनि टोयलेट लिएर जाने। धेरै मलाई त कस्तो राम्रो लाग्यो क्या यहाँको बच्चाको लागि पनि।
सेफ पनि छ नि त तपाईँको नेपालमा भएको भइदिया, अझ इन्डियामा भएको भइदिया, मान्छे बच्चा चोर्ने कति केसहरू छ नि त अहिले।
यहाँ। पनि धेरै। कति छ। मलाई त बाबुले यो कुरामा पुलिस स्टेसनमै पुऱ्याएको छ।
ए हो र? बाबुले पनि?
बाबुले।
ए।
अनि कति अब कहिलेकाहीँ त म टाइममा घरमा नजाने नि त, कामबाट ढिला हुने। अनि उहाँ सरहरूले, टिचरहरूले बाबुलाई जबसम्म म आउँदिनँ, मसँग भेट हुँदैन र मेरो जिम्मा दिनुहुन्न, तबसम्म उहाँहरूले कसैलाई पनि दिनुहुन्न कि बच्चा। हजुर। कति पटक म अलिकति ढिलो आउँदाखेरि रुममा कुरेर बस्नुभएको हुन्छ।
है?
1-1.5 घन्टा पनि। जबसम्म म आउँदिनँ, ल अब त मम्मी आए, ल हुन्छ, ओके, अब यति भएपछि ओके छ, सेफ छ भनेर अनि फर्केर जानुहुन्छ। अनि कहिलेकाहीँ म बिहानमा काममा हुन्छु होइन, ऊ चाहिँ अब कहिले खुट्टा दुख्ने, कहिले टाउको दुख्ने, कहिले जान मन नलाग्ने स्कुल। अनि गए नजाने, 8:20बाट क्लास सुरु हुन्थ्यो, नजाने, अनि 9 बजे घर रुममा आउनुहुन्छ।
बाबुले कहिले चाहिँ तपाईँको स्कुल जाँदाखेरि म जाँदिनँ त्यस्तो भन्दैन?
त्यस्तो त भएन।
यहाँको नेपालमा भन्दा पिट्ने मात्रै हुन्छ स्कुलमा।
त्यही भएर मान्दैन कि नेपालमा।
जानै झ्याउ लाग्छ क्या।
नेपालमा उसले चाहिँ नेपालमा पढ्दिनै भन्छ।
ए।
चितवन बसेर पढ्ने भए पढ्छु, काठमाडौँ बसेर पढ्ने भए पढ्छु, गाउँमा चाहिँ पढ्दिनँ भन्छ। पिट्नु हुने रहेछ। अनि गाली गर्नुहुने रहेछ बच्चा बच्चीलाई। अब पिटेको, गाली गरेको त हुन त मैले नि टिचिङ गरेको 2 वर्ष, 2-3 वर्ष। हजुर। मैले पनि पिट्थेँ अलिअलि त होइन, गाउँमा त अलिअलि पिटेरै गर्नुपर्छ, पिट्नुहोस् है, अलिअलि त धम्काउनु पर्छ है भन्नुहुन्थ्यो। तर कस्तो मनले चाहिँ नमान्ने भए पनि अब यस्तो चाहिँ गर्नुपर्छ है भनेर अलिअलि हप्काउने त गरिन्थ्यो। बच्चा बच्चीलाई त जति सक्दो माया गर्यो त्यति नै नजिक हुने। अनि
पिट्यो भने उनीहरू कस्तो हुन्छ भने झन् पिट्यो भने तपाईँ झन् गर्दैन कि।
हो।
उनीहरूलाई माया देखाउनु पर्छ।
हजुर।
एज के अरे अलिकति आज ल धेरै नगरे पनि थोरै गरे पनि त उनीहरूलाई केही पुरस्कार होइन, केही चक्लेट दियो भने ए मलाई त यस्तो गर्ने रहेछन् है भनेर उनीहरूले झन् गर्दो रहेछ।
एकदमै। अनि लास्टमा एउटा सानो सानो स्टोरी जस्तो सुनाउने, जोक जस्तो सुनाउने, कथा जस्तो सुनाउने, 5 मिनटको टाइम राखेर 45 मिनटको हुन्छ नि त्यो एउटा पिरियड। अनि त्यो गर्दा गर्दै बच्चा बच्ची चाहिँ जसले माया गर्यो उसको पछि लाग्नुहुने। अनि कतिजना हुनुहुन्थ्यो सिर्जना मिस भनेर भन्नुहुन्थ्यो, उहाँ नआएसम्म नजाने भनेर बाटोमा कुरेर बस्नुभएको हुन्थ्यो। गाउँको त अब सबै चिनेको छिमेकी जस्तो हुन्छ नि त, आफन्तीहरू हुन्छ। अनि जबसम्म म जाँदिनँ अब मैले लिएर जाने हुनुहुन्थ्यो कतिजना। नर्सरीदेखि 4 क्लाससम्म पढाएको थिएँ। त्यो अहिले होइन, धेरै पहिला।
पहिला है?
हजुर।
अहिले पढाउ पढाउनु लाग्छ कि लाग्दैन?
पढाउ जस्तो त अब यस्तो बानी पर्न गाह्रो पर्दो रहेछ। अब अहिले त धेरै ग्याप पनि भइसक्यो होइन, त्यसपछि आएर म पार्लरतिर लागेँ। अहिले बरु मलाई कस्तो लाग्छ भने बरु अब बिजनेसतिर अलिकति ज्ञान बढाउन पाए हुन्थ्यो जस्तो लाग्छ। अब आफ्नो जे पेसा छ त्यसैलाई चाहिँ अलिकति अगाडि बढाउन पाए हुन्थ्यो जस्तो लाग्छ। नत्र भने पहिला मलाई जस्तो 25-26 वर्षको उमेरसम्म होइन, जसलाई देख्यो त्यस्तै बन्न मन लाग्ने।
जे देख्यो त्यस्तै।
जे देख्यो त्यस्तै। अनि काममा त्यो स्याइनहरू देख्यो भने स्याइनै बन्न मन लाग्ने, हस्पिटलमा डाक्टरहरू देख्यो भने त्यस्तै बन्न मन लाग्ने, टिचर देख्यो त्यस्तै बन्न मन लाग्ने। तर त्यो पनि एउटा एज हुँदो रहेछ।
एज हुँदो रहेछ क्या?
हजुर। आफूलाई अब के सानैदेखि म यही बन्छु भने त्यही क्षेत्रमा लागि पर्यो भने मान्छे एकदमै सक्सेस हुन्छ होइन। अनि आफूलाई त्यो मन चाहिँ एकदमै घुम्ने, जहाँ गयो जसलाई देख्यो त्यस्तै बन्न मन लाग्ने।
हो, सबैलाई त्यस्तै हुँदो रहेछ।
त्यस्तै हुन्छ होला सायद।
माताजीले के अरे जब तपाईँ जापान आउनुभयो त्यसमा त रेस्टुरेन्ट पनि गर्नुहुन्थ्यो, रेस्टुरेन्ट पेसा पनि।
हजुर।
कति वर्ष चलाउनुभयो रेस्टुरेन्ट?
रेस्टुरेन्ट 1-1.5 वर्षसम्म।
1-1.5
1.5 वर्षसम्म बस्यौँ उता सिजोकामा हो।
सिजोकामा।
हजुर, नागोया बस्यौँ होइन, 3 वर्ष।
नागोया कति वर्ष बस्नुभयो?
3 वर्ष बस्यौँ।
त्यसपछि सिजोका आउनुभयो।
हजुर, नागोया 3 वर्ष बस्यौँ। त्यसपछि म हल्का बिरामी जस्तो भएँ त्यही नाइट कामले गर्दाखेरि। अनि नेपाल गएर अब टाइम पनि भएको थियो नि त, 3 वर्ष भइसकेको थियो। अनि नेपाल गएर अनि उतै चेक गर्नु पर्ला भनेर।
नेपाल चाहिँ कति बस्नुभयो?
40 दिन।
40 दिन बस्नुभयो।
40 दिन बसेर आयौँ। आएपछि नागोया नबसिकन डाइरेक्ट सिजोका आयौँ, रेस्टुरेन्ट हेरेको थियौँ।
सिजोका आउनु।
हजुर। अब दुईजनाले लिने भएपछि हेरिराख्नु भएको थियो यहाँ एकजना।
त्यति बेला हस्बेन्ड पनि हुनुहुन्थ्यो?
हजुर, सँगै हुनुहुन्थ्यो। अनि त्यहाँनिर 1.5 वर्ष बस्यौँ, पार्टनरमा थियो। अलिकति गाउँ एरिया हो होइन। मलाई चाहिँ कस्तो भयो भने उता नागोयातिर धेरैजना आफन्तीको माहौलमा बसेको बानी, चाडबाड आउँदा पनि कस्तो एक्लो फिल भयो कि अब।
रेस्टुरेन्टमा चाहिँ?
हजुर। अब कोही पनि नाइ, नेपालीहरू अलिक कम हुनुहुने रहेछ त्यतातिर, गाउँ एरिया पनि भयो। अहिले त अब धेरै हुनुहुन्छ होला, त्यति बेला त्यति हुनुहुन्न थियो। अनि होस् अब यहाँनिर नबसौँ कि जस्तो लाग्यो। अनि यता साइतामा आयौँ। साइतामा आएपछि त यतैको यतै छु अहिले त, जहाँ छु त्यहीँबाट।
तपाईँलाई चाहिँ जस टोकियो नागोयाबाट तपाईँ सिजुओका आउनुभयो।
हजुर।
सिजुओकाबाट टोकियो आउनुभयो।
हजुर।
अनि यसमा के डिफरेन्स पाउनुभयो तपाईँले चाहिँ, त्यो अब गाउँ भनेको गाउँ या त सहर भनेको सहर त होइन?
होइन, मैले खासमा चाहिँ के सोचेको थिएँ भने अब यता टोकियोतिर, साइतामातिर, यो एरियामा होइन, नेपालीहरू अलि धेरै हुनुहुन्छ। जस्तो मैले नेपालमा सिकेको केही सिप पनि त्यसलाई पनि प्रयोगमा ल्याउन सक्छु कि भन्ने हिसाबले हो।
अहिले पनि पार्लर गर्नुहुन्छ?
पार्लर चाहिँ गर्दिनँ। अहिले कस्तो गर्छु नि, अब मेकअपहरू गर्न, कहिलेकाहीँ अब ड्रेसहरू लगाउन आउनुहुन्छ, त्यो चाहिँ गर्छु। पार्लरको लागि चाहिँ यहाँनिर मैले बुझेको पढ्नु नै पर्दो रहेछ।
हो, त्यो त पढ्नै पर्छ।
हजुर।
नेपालको।
अनि पार्लर चाहिँ अहिले गर्दिनँ, अहिले चाहिँ त्यो बुटिक छ अनि हलाल फुड छ।
नेपालमा जे त्यो पढेको कुराहरू यहाँ चाहिँ त्यो नहुँदो रहेछ जस्तो लाग्छ मलाई यहाँ फेरि पढ्नै पर्दो
नहुँदो रहेछ, हजुर। चाहिँ हुने रहेछ। अब सँगै पार्लर गरेको दिदीहरू बहिनीहरू अन्त गएर पार्लरमै काम गर्नुभएको छ। जापानमा अलि नहुँदो रहेछ, अलिकति फरक रहेछ। यहाँको अब नियमले पनि नदिने, त्यसले गर्दाखेरि अब पार्लर गरेर चाहिँ अब होला जस्तो लागेन। पढ्नको लागि पनि अलिकति बाबु भएपछि बाबुसँगै हुँदाखेरि अलिकति टाइम पनि मिलाउन सकिनँ। त्यसले गर्दाखेरि यही बिजनेसतिर, यही बुटिकतिरै अहिले चाहिँ चलिरहेछ भनौँ न। त्यो पनि अब सिजनको बेलामा हुन्छ, सिजन कुर्नुपर्छ त्यसको लागि। अनि अब किराना खानेकुरा त अब दाल चामलहरू त सधैँभरि हुन्छ। त्यो दुईवटा गर्दाखेरि अलिअलि ब्यालेन्समा आइरहेछ।
रेस्टुरेन्टमा तपाईँले चाहिँ कति स्टार्टिङ कसरी गर्नुभयो तपाईँले?
रेस्टुरेन्टमा पहिला उहाँ एकजना पार्टनर हुनुहुन्थ्यो, उहाँ चाहिँ रिफ्युजीमा हुनुहुन्थ्यो होइन।
रिफ्युजीमा?
हजुर। उहाँको चाहिँ बिजनेसमा चेन्ज गरेर अनि पार्टनरमा गरेको थियो।
मिल्दो रहेछ है?
हजुर, मिल्दो रहेछ। अनि 350 मान खर्च भएको थियो त्यति बेला गाउँ साइडतिर।
350 मान।
त्यसपछि यो कोरोना पछि फेरि यता साइतामा पनि हामीले रेस्टुरेन्ट लियौँ होइन।
कोरोनाको बेला त तपाईँहरूले पैसा पनि पाउनुभयो होला?
हजुर।
त्यति बेला राम्रो थियो, पैसा कति दिनमा कति दिन्थ्यो एक दिनमा चाहिँ?
त्यस्तो त्यति बेला रेस्टुरेन्टमा चाहिँ रेस्टुरेन्ट लिइसकेका थिएनौँ। जस्तो अब हरेक व्यक्तिलाई आउने रकम थियो होइन, त्यसपछि अलिअलि लोन पनि थियो, लोन पनि दिनुभएको थियो नि त। अनि त्यो लियौँ अलिकति आफूले अब उतातिरको सिजुओकातिरको अलिक व्यवहार चाहिँ क्लियर भएपछि अलिकति आफूसँग पनि थियो। अनि त्यो जम्मा गरेर लगभग 700 मान खर्च भएको थियो।
रेस्टुरेन्ट कतिको चल्यो त रेस्टुरेन्ट?
चलेन।
चलेन।
6 महिना। अब त नलेखेको पनि हो कि सायद होइन, आफूलाई नलेखेको पनि होला, अब त्यो क्षेत्रमा चलेन।
तपाईँको जस्तै बिजनेस गर्नुभन्दा अगाडि एकचोटि कुण्डली पनि देखाउनु पर्छ जस्तो लाग्छ।
हो नि, एकदमै।
होइन, तपाईँले त्यति बेला देखाउनु भयो कि?
त्यति बेला मैले देखाएन।
देखाउनु भएन?
देखाएन। अनि अब त्यति बेला हस्बेन्डले चाहिँ अब बिलिभै नगर्ने के, विश्वासै नगर्ने के, एकदमै नास्तिक के मान्छे चाहिँ होइन, भगवानै मान्दै नमान्ने होइन, मान्नै नखोज्ने।
ए हो? त्यस्तो है?
आफ्नै उहाँ अहिले बाबा हुनुहुन्न, उहाँको तिथि श्राद्ध पर्छ नि त, त्यो टाइममा नि ह्या होस् पर्दैन गरेर के हुन्छ र भन्ने टाइपको हुनुहुन्छ। अनि कस्तो भयो, हामी मेन चाहिँ छुट्टिनुको कारण पनि कस्तो, म चाहिँ अब मेरो बाबा पनि पण्डित, हजुरबुवा पनि पण्डित, मामाहरू ज्योतिष, मेरो माहौल चाहिँ त्यो तरिकामा हुर्केको होइन। मलाई चाहिँ अब भगवान भनेपछि मरिहत्ते हुने।
हजुर।
अनि यता घरतिर चाहिँ त्यति मतलब नहुने, फेरि बाबा हुनुहुन्थेन, ससुरा हुनुहुन्थेन, उहाँको तिथि श्राद्ध कहिले पर्छ के पर्छ केही थाहै नहुने के। पछि अब मैले त अहिले आफूले याद गरेर राखेको छु, तर उहाँलाई चाहिँ थाहा नहुने। ए आज रहेछ नि त, आज एकसखी रहेछ नि त भने ढिला दिउँसो 2 बजे 3 बजे थाहा हुन्छ, अनि आधी खाइसकेको हुन्छ, खाएको नखाइ हुने। त्यसले गर्दाखेरि अलिकति माहौल पनि हाम्रो नमिलेको हो कि, अनि खाने पिउनेमा अलि बढी जोड दिने, त्यसले गर्दाखेरि हामी 2000 अब यता यहाँ यो साइतामा हामीले रेस्टुरेन्ट लियौँ होइन। मैले उहाँलाई चाहिँ रेस्टुरेन्ट बन्द गरेर नेपाल पठाएँ, किनभने कुकमा आउनु भएको होइन, बाहिरको माहौल पनि नबुझ्नु भएको हो कि, अब व्यवहारले गर्दा होइन, खाने अब पिउने त सबैको हुन्छ, त्यो पनि आफ्नो लिमिटमा हुन्छ। जापानमा थाकेको हुन्छ, कामको तनाव हुन्छ, के हुन्छ, खानु थोरै खानु, मैले त्यस्तो नराम्रो चाहिँ मान्दिनँ खानेहरूलाई। अनि उहाँले अलि बढी, अनि मलाई चाहिँ कस्तो लाग्यो भने अब कुकको काम धेरै अलिक गाह्रै छ होइन, बाहिर देख्न पाउनुहुन्न, अब छुट्टी आधी छुट्टी हुन्छ, त्यसले गर्दाखेरि अलिकति माहौल नबुझेर पो हो कि, बाहिरको हावापानीमा अलिकति नभिजेर हो कि, एकचोटि नेपाल गएर बसेर फ्रेस भएर आउनुभयो भने ठिक हुन्छ कि भनेर नेपाल पठाएँ, 6 महिना जति बस्नुभयो। आएपछि मैले कम्पनी चेन्ज गरेँ होइन, कम्पनी बनाएँ। कम्पनी बनाएपछि उहाँलाई चाहिँ डिपेन्डेन्टमा सारेँ। सारेपछि कस्तो भने बाहिर, अब बाहिर काम गर्दाखेरि धेरैजना साथीहरूसँग भेटघाट हुन्छ, धेरैजना अब बोलचाल हुन्छ, अब धेरै थरीको साथीहरू भइन्छ नि त। त्यसले गर्दा अलिकति माहौल पनि फरक पर्छ कि, अनि अलिकति बुझ्नु पनि हुन्छ कि भनेर चाहिँ त्यसरी त्यो हिसाबले गराएको। तर कस्तो हुने रहेछ भने नहुँदो रहेछ। जस्तो आफ्नो मनबाट आएन भने, जस्तो मैले हजुरले मलाई ज्ञान दिनुभयो होइन, जब मेरो मनबाट म चाहिँ सुध्रिनुपर्छ है, म चाहिँ यो चाहिँ मेरो गलत छ है, म सही रास्तामा जानुपर्छ भनेर मेरो मनबाट आयो भने म सुध्रिन्छु। र हजुरले एकछिन ज्ञान दिनुहुन्छ, हो हो भने आज र भोलि याद हुन्छ, पर्सिबाट बिर्सिन्छ, आफ्नो आफ्नो जे हो बानी त्यही आइहाल्छ। जब मनबाटै चाहना भएन भने जति गरे पनि नहुने रहेछ।
तपाईँको त्यो पनि हो, अर्को चाहिँ नेचर मिल्नु पर्दो रहेछ।
नेचर मिल्नु पर्दो रहेछ।
यदि दुवैजना एज अ भक्ति लाइनमा छ त्यसले काहीँ न काहीँ राम्रो गर्छ क्या।
हजुर हजुर हजुर, एकदमै।
एकजना भक्ति लाइनमा छ, एकजना अर्को लाइनमा छ भने त्यो एकदम
मतलबै छैन। जब अब हो नि, अब नर्मल्ली पनि एकजनालाई अब कविता लेखेर बस्न मन लाग्छ, अर्कोजनालाई मुभी हेर्न जान मन लाग्छ भने त्यो त नेचरै मिलेन नि।
मिल्दैन, मिल्दैन।
त्यो हुँदो रहेछ, नेचरले नै गर्दो रहेछ।
नेचरले धेरै। त्यसैले त अब कतिपय मान्छे कुण्डली पनि देखाउनु पर्छ भन्ने हुन्छ होइन। र मलाई प्रायः जस्तो भन्नुहुन्छ प्रभुजीहरूले पनि कुण्डली देखाउनु पर्छ है। अब हेर्नु न, कुण्डली देखाएर पनि कसैको राम्रो छ, नराम्रो पनि छैन होइन। अब किनकि अब त्यो भोग्नु कर्म हुन्छ नि, कतिपय कर्म तपाईँको लाइफमा त्यो भोग्नु नै थियो क्या होइन। तपाईँले जुन स्वीकार्नु भन्दा त्यो नै राम्रो कुरा हो होइन। कतिपय मान्छेहरूलाई नस्वीकारेर अब कता कता गइदिने, आत्महत्या गर्ने त्यस्तो धेरै छ नि त। तर आफ्नो त्यो जुन भोग्ने कर्म छ त्यो भोगाएरै छाड्छ क्या लाइफमा चाहिँ। पार्टनर चुज गर्दाले पनि एकदमै सोच विचारेर गर्नुपर्छ त होइन। यदि 2-4 वर्ष ढिलो भएर यति राम्रो मिल्छ भने त्यो नै बेस्ट जस्तो लाग्छ।
एकदमै एकदमै। हतारमा चाहिँ केही कुरा पनि अब यस्तो जीवनभरिको कुरा हो होइन, हतारमा चाहिँ आफूले डिसिजन लिन नहुने रहेछ। त्यो कुरा अहिले आएर मैले भोगिरहेको छु। हजुर, अनि धेरै कुरा बुझेर।
हो, आफ्नो लाइफ पार्टनरले यदि केही कुरामा हेल्प गर्दा कति खुसी लाग्छ है।
एकदमै हेल्प गर्नु थोरै कस्तो हुँदो रहेछ भने मलाई एउटै शब्दले पनि ओहो मलाई त यो भन्नुभएको थियो, मैले चाहिँ गर्नुपर्छ है भन्ने याद हुन्छ होइन।
होइन, हेल्प गर्नुभयो।
मलाई एकचोटि मैले त्यो 2 वर्ष नाइट काम गर्दाखेरि तिज आयो होइन। तिजमा अब सबैजना प्रोग्राममा जानुहुन्छ, सबैजना जम्मा हुनुहुन्छ, मेरो रातिको काम छ, सबैजना 2-3 बजे 3-4 बजे काममा आउने, अनि कामबाट आएर अब नाच्ने गाउने बस्ने खाने हुन्छ नि त। मेरो अब दिनभरि सुतिरहेको छु, राति त काममा जानु पर्यो। अनि त्यति बेला मलाई एउटा शब्द के भन्नुभएको थियो, हामीलाई चाहिँ अहिले समस्या छ, ठिक छ नि त, अब समय आउला भन्नुभएको थियो। म त्यो एक शब्दले मैले यत्रो वर्ष बिताएको हो क्या समय कुरेको हो नि त, केही हुन्छ कि भनेर अहिले आएर लाग्छ मलाई।
है।
अलि बेलैमाथि मैले आफ्नो डिसिजन लिन पर्ने रहेछ जस्तो लाग्छ हजुर,
त्यति बेला। डिसिजन लिएको भए त अलि राम्रो, बेटर।
हजुर, अहिले त कस्तो टाइम छ, अहिले अब आफूले आफ्नो लागि अब केही गर्छु भन्दा पनि अन्त अब गर्न त बाबुको लागि केही गर्छु भनेर एउटा त लिएर बसेको छु, नत्र भने मैले पढेर अथवा अरू केही गर्थेँ होला होइन, अथवा नेपालमै केही गर्थेँ कि।
त्यति बेला।
अहिले यो टाइममा आएर बल्ल सङ्घर्ष गरिरहेको छु नि त होइन। अहिले यो मैले यो सङ्घर्ष मैले 10 वर्ष पहिला गरेको भए अहिले त अलि माथि पुगिसक्थेँ होला। हजुर,
तपाईँको यस्तो हुन्छ, तपाईँको जर्नीमा तपाईँले आफूले हो कि माताजी?
हजुर, गर्दैन रहेछ।
यहाँ कसैले कसैले के गरिदिन्छ भने पनि तपाईँले जब आफूसँग तपाईँले जब आफूले गर्नुहुन्न त कसैले पनि हेर्दैन कि अनि यहाँ भनिन्छ छन् गिरी सबै मेरी, छैन गिरी सबै तेरी कि।
हेर्दैन। हजुर,
होइन, जबसम्म तपाईँले आफूले गर्नुभयो र सबैले हाई हाई गर्छ।
एकदम एकदम।
नत्र यहाँ कसैले गर्दैन जस्तो लाग्छ मलाई चाहिँ।
सब आफ्नो लागि त आफैले गर्न पर्ने रहेछ। हजुर हजुर, आफ्नो लागि आफैले, अब यसले अरूले गर्दैला गर्ला के गर्ला त्यो चाहिँ हुँदैन, बरु आफूले चाहिँ मरिमरि गरिया हुन्छ अर्काको लागि, अरूको लागि होइन। मैले पनि धेरै गरेँ, मैले उहाँ कान्छो देवरलाई होइन, बरु मैले पढ्दिनँ, कान्छो बाबुले चाहिँ राम्रो, किनभने बाबा हुनुहुन्थेन नि त। अनि बाबा नभएपछि कस्तो हुन्छ भने अब जिम्मेवारी त घरको जेठो बाटोमाथि आउँछ, जेठोमाथि आउँछ नि त। अनि बाबा नभएपछि अब समाजले के भन्ला होइन, पढ्न पाएन, बाबा नभएर पढ्न पाएन के भन्ला के भन्ला भन्ने हिसाबले बरु मैले पढ्दिनँ। मैले चाहिँ +2 क्लियर गरिसकेको थिएँ त्यति बेला, बरु मैले पढ्दिनँ, तर बाबुलाई चाहिँ बाहिर बसेर राम्रै पढाऊँ न त, घरको एकजना व्यक्तिले राम्रो पढ्यो भने होइन, ल है यसले त यति गर्यो भन्ने हुन्छ नि त। धेरै गरेँ मैले उहाँको लागि, अब उहाँ परिवारको लागि भनौँ, धेरै गरेँ। अहिले आएर अब अहिले लाग्छ अब मैले मेरै छोरालाई धौधौ भइरहेछ पढाउन भनौँ, धन्न जापानमा छु र अनि सरकारले पनि हेर्नु भएको छ होइन, त्यति धेरै खर्च छैन र मात्रै हो, नेपालमा भएको भए अलिक गाह्रो हुन्थ्यो मलाई। अहिले लाग्छ मैले आफ्नो लागि थोरै भए पनि छुट्याएर राख्नु पर्ने रहेछ, छोराको लागि पनि छुट्याएर राख्नु पर्ने रहेछ भन्ने जस्तो लाग्छ। तर ठिक छ, अब त 1-2 वर्षपछि त उसले पनि धेरै कुरा त बुझिसकेको छ होइन, उसले पनि अब एउटा केही सम्हाल्न सक्ने भयो भने चाहिँ अलिकति सपोर्ट हुन्छ। सङ्घर्ष हो होइन, लाइफको कुन टाइममा गर्नुपर्छ त्यो चाहिँ थाहा नहुँदो रहेछ। अब आफूले मेरो चाहिँ राइट टाइम यो हो है भनेर चाहिँ आफूले बुझ्न सक्नुपर्ने रहेछ होइन।
त्यो नै बेस्ट हुन्छ।
हजुर, अब राइट टाइममा राइट डिसिजन लियो भने लाइफ चाहिँ अलिकति बेटर हुन्छ कि जस्तो लाग्छ। मैले चाहिँ अलि पछि ढिला बुद्धि आयो भनौँ न।
दुःख त तपाईँको सबैको ठाउँ छ क्या माता?
दुःख त होइन, जहाँ पनि गर्नुपर्छ, जसले पनि गर्नुपर्छ। अब हामीले भन्दा धेरै दुःख सिकाएर जानु भएको छ भगवान्ले भने हामी त को हो र होइन।
तपाईँको भगवान श्री राम त्यत्रो आउनुभयो होइन, किनकि उहाँले पनि आफ्नो जीवनमा कति कुरा सिकाउनु भएको छ। भगवान कृष्ण आउनुभयो होइन, भगवान कृष्णको तपाईँको जन्म, अब जन्मोत्सव पनि आउँदैछ होइन, भगवान कृष्णको मुहारमा होइन कति मुस्कान छ नि त होइन, त्यो भनेको
कृष्ण भगवान मैले रामायण एसएलसी दिएपछि हो कि अथवा 7-8 मा पढ्दाखेरि मैले पढेको थिएँ होइन। त्यति बेला मम्मीले त पहिल्यै पढ्नु भएको, मम्मीलाई त्यो भागवत गीता नहेरिकनै आउँछ अहिले पनि, अहिले पनि पढ्नुहुन्छ। मेरो मामाको साथीहरू होइन, मेरो मामा कान्छो मामा छाया दत्त वशिष्ठ, छायाको बहिनीले वाचन गरेको भागवत गीता सुन्न मन छ भनेर आउनुहुन्थ्यो त्यो जमानामा। मम्मी 16-17 साले हुनुहुन्छ। भागवत गीता अनि रामायण सबै कण्ठ के मम्मीलाई चाहिँ एकदमै। अनि बिहान बिहानमा गुनगुनाउने होइन, बिहान पूजा गर्दा के गर्दा बिहानको घरको काम गर्दा गुनगुनाउनुहुन्थ्यो। के होला मम्मीले पढेको जस्तो लाग्थ्यो। पछि मैले पुरानो बुक थियो कि एकदम पुरा त्यो भानुभक्त आचार्यजीको त्यो शब्द टाइपको हुन्छ नि, आया गया भन्ने टाइप, त्यो बुक थियो। मैले पढ्दाखेरि रामायण पढ्दाखेरि मलाई एक महिनासम्म त्यो दिमागबाट बाहिरै नजाने।
ए है,
त्यस्तो त्यो जब सुन्दरकाण्ड आउँछ नि होइन, हजुर, त्यो त मलाई त 1.5 महिना 2 महिना लाग्यो पढ्नको लागि होइन, त्यो दिमागबाट हट्नको लागि के, त्यो आँसु आउने त्यो स्टोरी हुन्छ नि, स्टोरी चाहिँ मेरो दिमागबाटै हटेन के, त्यो रोको रही जति बेला पनि है।
सुन्दरकाण्ड, पढ्नको लागि।
अनि एकदम शान्त भएर एउटा कुनामा बस्ने, त्यो मम्मीले पनि हामी बच्चा बेलामा त कथाहरू सुनाउने अब त्यस्तो गर्नुहुन्थ्यो। त्यो स्टोरी त कस्तो मनमा छुने के, एकदमै के। अब मैले भागवत गीता त अहिलेदेखि पढ्न थालेको धेरै भएको छैन। भागवत गीता पढ्दाखेरि चाहिँ एकदम हिम्मत आउँदो रहेछ फेरि।
एकदम भगवत गीता जीवनमा यति एउटा भनाइ छ नि तपाईँको चाहिँ, तपाईँको सबै कुरा सकिसकेपछि भगवत गीता जसरी पढ्नुपर्छ अरे।
एकदम हिम्मत आउँदो रहेछ। हजुर, हजुर भागवत गीता मैले कस्तो लाग्यो भने एउटा सानो गुडिया किन्दा, सानो खेलौना किन्दा पनि त्यसको साइडमा एउटा म्यानुअल बुक हुन्छ नि, यसलाई कसरी चलाउने, ब्याट्री कसरी जोड्ने, प्लगहरू कसरी जोड्ने होइन, कसरी फिट गर्ने भन्ने। हाम्रो जीवनको एउटा बुक पनि भागवत गीता, हामी कसरी जिउने, कसरी चल्ने, हजुर भागवत गीता नै हो रहेछ। हामीलाई चाहिँ धेरै कुरा सिकाउनु हुने।
तपाईँको त्यसमा बिजनेस गर्ने पनि सिकाएको छ होइन?
हजुर।
तपाईँको राजनीतिको पाठ पनि त्यहाँमा सिकाएको छ, कसरी तपाईँको चाहिँ त्यो गर्ने भनेर पढाएको छ। भगवद्गीताको मलाई जहिले याद आउँछ कि एउटा भगवान गीताले भगवद्गीता 10 मा भन्नुभएको छ, तेषां सतत युक्तानां भजतां प्रीतिपूर्वकं ददामि बुद्धियोगं मामुपयान्ति। भगवानले चाहिँ म बुद्धि दिन्छु जसले भगवद्गीता पढ्छ होइन, जसले अनि त्यही बुद्धिले गर्दा उसले जीवनमा सफलता प्राप्त गर्छ। त्यो तपाईँले पनि लास्ट टाइम भगवद्गीता डिस्ट्रिब्युसन गर्नुभएको?
हजुर हजुर, मैले सुरुमा त मलाई कस्तो लाग्यो जापानमा त्यति धेरै जाँदैन होला, खोज्नुहुन्न होला जस्तो लाग्थ्यो। मैले धेरै होइन 8-10 पिस लिएको थिएँ त्यति बेला, त्यो सकेँ। धेरैजनाले अहिले चाहिँ धेरैजनाले अहिले अब प्रचार प्रसार पनि भयो होइन, अब मिडियाबाट टिकटकबाट पनि धेरै सिकिसक्नु भएको छ।
मैले त्यसपछि पनि फेरि लिएर मैले अब धेरैजनाले खोज्नु भएको छ, धेरैजनाले मन पराइदिनु भएको छ। अहिले त मसँग भागवत गीता मात्रै नभएर गोपी ड्रेस, हजुर, अनि जपमाला, ब्याग, गोपी चन्दन, अनि कण्ठीमाला सबै छ मसँग।
गोपी ड्रेस पनि छ।
अहिले सबैभन्दा धेरै त भागवत गीता नै खोज्नुहुन्छ। भागवत गीता चाहिँ पढ्दै नपढे पनि पाँच चिज चाहिँ आफ्नो पूजा ठाउँमा हुनुपर्छ अरे के, होइन? भागवत गीता, शालिग्राम, शङ्ख, अरू अब के के पाँचवटा चिज मैले सुनेको होइन, लगेर भए पनि राख्नुहुन्छ, राख्नको लागि। अब राखेपछि पढिन्छ होइन, एक न एक दिन त पढिन्छ नि त।
पढिन्छ।
त्यसले गर्दाखेरि अलि धेरै खोज्नुहुन्छ। अनि अहिले अब टिकटकबाट पनि धेरै कुरा देखिसक्नु भएको छ। गोपी ड्रेस पनि अहिले उत्तिकै खोज्नुहुन्छ।
खोज्छन् है? हजुर। तपाईँ चाहिँ वाराबी है, कता बस्नु?
निसिखावा।
निसिखावा चाहिँ। त्यो नेपालीहरू धेरै हुनुहुन्छ?
नेपालीहरू एकदम धेरै हुनुहुन्छ त्यहाँनिर। हजुर। अब जापानभरि डेलिभरी हुन्छ होइन, वरिपरिको भन्दा पनि अब मैले अब यसो फेसबुकबाट, टिकटकबाट बाहिर बाहिर पनि खोज्नुहुन्छ धेरैजनाले। हजुर, अघि पनि मैले हिजै पनि मैले जपमाला र अनि गोपी चन्दन, गोपी ड्रेसहरू पठाएको थिएँ ओसाकातिर।
ए, ओसाकातिर डेलिभरी पनि हुन्छ?
हजुर, हुन्छ, जापानभरि नै हुन्छ।
गोपी ड्रेस तपाईँले नेपालबाट मगाउनु भयो कि इन्डियाबाट?
नेपालबाट। ए। इन्डियाबाट अलिकति मैले मेसो पाएको छैन, अलिकति सिपिङ चार्ज पनि अलि बढी।
अनि इन्डियाबाट सस्तो पर्ला जस्तो लाग्छ मलाई।
इन्डियाबाट ल्यायो भने सस्तो हुन्छ होला। इन्डियाबाट ल्याउँदाखेरि त्यो रेडिमेड ब्लाउजहरू बनाउनु पर्ने होइन, मलाई चाहिँ त्यो कटिङतिर त्यति आइडिया छैन। नेपालमा चाहिँ यो यो साइजको बनाइदिनु है भनेर चाहिँ मैले मगाउँछु, अनि त्यसपछि सानो ठुलो भएको म आफै बनाउँछु। अलिकति नेपालबाटै सजिलो भएको छ मलाई, थोरै महँगो भए पनि।
तपाईँको यो श्री कलेक्सनमा चाहिँ, हजुर। यसमा चाहिँ गोपी ड्रेसदेखि लिएर अरू के के पाइन्छ यसमा?
अरू हाम्रो नेपालको सबै कल्चरको ड्रेसहरू, साडी, कुर्ता, दौरा सुरुवाल, अब छोरा मान्छेको लागि होस् या छोरी मान्छेको लागि सबै किसिमका कल्चरका ड्रेसहरू।
दौरा सुरुवाल पनि पाउँछ?
अनि त्यसपछि त्यही हो, अब नेपालको साडी कुर्ता अनि नेपाली ड्रेसहरू। अब हाम्रो नेपालमा पनि धेरै थोरै कल्चर छ होइन, उहाँहरूको कल्चरको ड्रेसहरू पाउनुहुन्छ। अनि थोरै धेरै अब सबै चिज भनौँ न, नुनदेखि सुनसम्म, अब खानेकुरा पनि भइहाल्यो होइन।
त्यो पनि पाउँछ?
हजुर, अब दाल चामल पनि भयो, हजुर, अब मासु पनि भयो, मासुको आइटम पनि भयो, अनि पूजाको सामान पनि छ, कपडाहरू पनि छ, जे छ अब सब चिज पाउनुहुन्छ त्यहाँनिर।
हलाल जस्तो पनि छ। यो श्री कलेक्सन स्टार्टिङ गर्नुभयो कति भयो अरे?
22 देखि हो है।
2022 देखि स्टार्टिङ भयो?
2022 देखि हो।
ए, हजुर एक्लै गर्नुभएको?
एक्लै।
जब त्यो श्री कलेक्सन तपाईँले खोल्दाखेरि त्यति बेला एकदम गाह्रो भयो, त्यति बेला आफन्तहरूले कतिको हेल्प गर्नुभएको थियो, कसरी जर्नी स्टार्टिङ
भयो? जर्नी त मैले भने अब केही गर्नुपर्छ भन्ने जब सोच विचार आयो, अब के यहीँ केही गर्नु पर्यो, नत्र भने फर्केर नेपाल जानु पर्यो भन्ने भयो नि त। अप्सन चाहिँ मेरो दुईवटा मात्रै थियो होइन, कि यहाँ बस्ने भए आफ्नो लागि, अब बाबुको लागि केही गर्नै पर्छ होइन मैले, अनि नत्र फर्केर नेपाल जानुपर्ने।
दुईटा मात्रै।
अनि त्यसको लागि मैले सुरुमा त मलाई केही पनि आइडिया थिएन।
केही पनि आइडिया?
केही जो आइडिया थिएन। अनि बहिनीलाई सोधेर, बहिनी अब तिमीले चिनेको कोही अब भिजा चेन्ज गर्नको लागि कोही हुनुहुन्छ र भनेर सोधेको, अनि उहाँले दिनुभयो। अनि बलराम श्रेष्ठ।
बलराम श्रेष्ठ। त्योभन्दा अगाडि पनि एउटा को चाहिँ नेपालीले चाहिँ के भन्यो?
हजुर, मलाई सुरुमा चाहिँ क्यालेन्डर थियो होइन, क्यालेन्डरमा भिजा चेन्ज गर्नको लागि, रुमहरू खोज्नको लागि, अनि नेपालबाट नयाँ अब उसमा के अरे बाबा आमालाई बोलाउनको लागि भनेर एउटा प्रचार जस्तो थियो तल होइन। मैले फोन गरेँ, फोन गरेर त्यो चाहिँ अलिकति नजिक रहेछ म बस्ने ठाउँदेखि। अनि उहाँले फोन गरेपछि के को लागि होला भन्नुभयो। मलाई चाहिँ भिजा चेन्ज गर्नु मन छ, पसल खोल्न मन छ, के छ, कसरी सकिन्छ भनेर भने। अनि त्यसपछि उहाँले कहाँ हो घर भन्नुभयो सिधै। मेरो बागलुङ हो नि, मेरो श्रीमानको घर बागलुङ हो नि त, मेरो माइती गुल्मी भयो होइन। अनि बागलुङ हो भनेपछि ए बागलुङको मान्छे त यहाँनिर जति पनि हुनुहुन्छ, अरू कसैको नाम लिएर चलाइ हुँदैन भन्नुभयो। मलाई त भिजा बनाउनु पर्ने छ होइन।
अर्काको नाम लिएर कसरी चलाउनु?
कसरी चलाउनु अर्काको नाम लिएर? म त डिपेन्डेन्टमा छु नि त, अर्काको नाम लिएर कसरी चलाउनु? होइन, मैले चाहिँ भिजा चेन्ज गर्ने हो, मिल्छ भने ठिक छ, अब सकिँदैन भने बुझाउँला नि त भने। अनि त्यसपछि उहाँसँग त्यत्तिकै भयो, अब उहाँसँग मैले काम गर्दिनँ भन्ने भयो
क्या। यहाँ चाहिँ तपाईँको नेपालीले नेपालीलाई ठग्छ क्या?
ठग्ने एकदमै।
है?
हजुर।
झन् आफ्नो मान्छे भनेर
हजुर। मैले त अब सायद जापानिज पनि हुनुहुन्छ होला होइन, जापानमा पनि अब जापानिजहरू पनि धेरै हुनुहुन्छ होला त्यो चेन्ज गर्न। मैले त नेपाली भयो भने कस्तो हुन्छ, मैले सबै कुरा खुलेर बुझाउन सक्दिनँ नि त होइन जापानिज भाषामा। अनि नेपाली भयो भने कस्तो हुन्छ, मैले आफ्नो सबै कुराहरू खुलेर बुझाउन सक्छु, अनि उहाँहरूले राम्रोसँग बुझ्नुहुन्छ भन्ने हिसाबले मैले उहाँलाई त्यसरी गरेको। अनि पछि चाहिँ अब बहिनीले नम्बर दिइसकेपछि बलराम श्रेष्ठ उहाँलाई फोन गरेँ, उहाँसँग आउनु न त बहिनी एकचोटि बुझ्नको लागि भनेर उहाँले अफिसमा बोलाउनु भयो होइन।
बलराम श्रेष्ठ।
हजुर। उहाँसँग जब भेटेपछि चाहिँ ओहो मैले त मेरो लागि त केही गर्नुपर्छ है भनेर यस्तो हिम्मत दिनुभयो के हजुर, यस्तो हिम्मत दिनुभयो के, बहिनी अब आफ्नो लागि केही गर्नुपर्छ होइन, केही गर्नुपर्छ, डराउनु हुँदैन, भोलि बिहान कम्पनी बनाएर अब यो कारणले छोडे नभन होइन, मेहनत सङ्घर्ष गर्नुपर्छ, भोलि अब केही समय दुःख होला, अलिकति बलियो भएर अलिकति आफू दह्रो भएर गर्नुपर्छ, नआत्तिऊ, सबै चिज हुन्छ भन्नुभयो।
उहाँले है?
अनि धेरै कुरा उहाँले सिकाउनु भयो। त्यो टाइममा कस्तो हुँदो रहेछ भने मलाई अब पैसा भन्दा पनि मेन्टल्ली स्ट्रङ हुन थियो नि त होइन, मलाई चाहिँ आफूमा हिम्मत बढाउनु पर्ने थियो नि त होइन। मलाई बाहिरको अरू सहयोग भन्दा पनि सबैभन्दा पहिला आफूमा हिम्मत आएन भने त म अरू जसले जे गरे पनि सक्दिनँ। उहाँले चाहिँ मलाई त्यसरी अगाडि बढाउनु भयो कि गर्नुपर्छ है, आत्तिनु हुँदैन, डराउनु हुँदैन, बोल्न जाने पनि नजाने पनि आफूले गर्न सक्नुपर्छ भन्नुभयो। अनि उहाँबाट आइसकेपछि ल कम्पनी बनाऊँ भनेर नि त्यति बेला 550 मान हजुर खर्च भएको थियो।
550
अनि सबै फेरि कस्तो हुँदो रहेछ भने के यहाँको पिआर भएको हुन पर्ने रहेछ, के बिजनेस भएको हुन पर्ने रहेछ त्यो पैसा डिपोजिट गर्नको लागि। मैले अब यति जम्मा छ है मेरो भनेर मेरो कमाइ त देखिने भएन। अब डिपेन्डेन्टमा भएको मान्छेको त अब वर्षमा 100-150, 100-150 मान भन्दा हुँदैन होइन। त्यो भएको भएर अनि अब यताउति हेल्प चाहिँ गर्नुभयो, धेरै गर्नुभयो त्यति बेला दिदीहरूले, आफन्तीहरूले।
पैसा चाहिँ आफूले जुटाउनु भयो?
पैसा चाहिँ आफै जुटाएँ। अनि जब डिपोजिट गरेपछि कम्पनी बनेर आएपछि त्यति बेला पनि म बिरामी बिरामी थिएँ होइन।
त्यति बेला है?
हजुर, म चाहिँ एक महिना चाहिँ त्यो हस्पिटल बसेर आएको थिएँ।
एक महिना हस्पिटल?
हजुर। बाबु खर्च 60 मान खर्च भएको थियो त्यति बेला।
खर्च धेरै भयो होला? 60 मान?
हजुर। अनि त्यति बेला कस्तो भयो नि, बाबु घरमा, म हस्पिटलमा थिएँ। बाबु त 10 किलो वेट लस भएको भने।
10 किलो?
10 किलो म एक महिना हस्पिटल बस्दाखेरि।
त्यस्तो है?
एकदमै के, किनभने नेपालमा पनि आमालाई छोडेर अन्त कसैसँग बसेन, यहाँ पनि बाबा भनेपछि त्यति उ नगर्ने, मम्मी भनेपछि अब पुछर जहाँ गए पनि सँगसँगै जानै पर्ने। अब म कहिले पनि छोडेर त्यसलाई त कहिले पनि छोडेर बसेन कि, एक्कासी हस्पिटलमा बस्नु पर्यो। अनि कपाल पालेको हस्पिटलबाट फर्केर आउँदाखेरि कपाल पालेको लामो लामो भएको काट्न नपाएर पातलो भएको है, देख्दै त्यो कस्तो आँसु आउने टाइपको भएको के। अनि जब आएर अनि यो ठाउँ खोज्न पर्यो नि, कम्पनी त बनाएँ, अब 3 महिना भित्रमा भिजा एप्लाई गर्नु पर्यो होइन, 90 दिनभित्रमा। अनि ठाउँ छैन, कहाँ खोज्ने, के खोज्ने, के गर्ने भन्ने पनि थाहा छैन अझै। अब अलिकति सामानहरू लिएर राखिसकेका थिएँ, कपडाहरू रुममा लिएर राखेका थिएँ। अनि खोज्दा खोज्दै कहिले अब ट्याक्सी गरेर हिँड्ने, कहिले के गरेर हिँड्ने, ट्रेनमा हिँड्न नसकेर नि त्यो स्टेसनसम्म पनि हिँडेर आउन नसकेर ट्याक्सी बोलाउँदै हिँड्दै, ट्याक्सी बोलाउँदै हिँड्दै। अनि अहिले बस्ने त किताउरापामा थियो, निसिखावागुची एउटा रुम जस्तो भेटेँ। ठिक छ, अब अहिलेलाई चाहिँ यही भए पनि चल्छ, पछि अब राम्रै भए पनि सारौँला भन्ने हिसाबले त्यहाँ लिएपछि सबै सामानहरू पनि त्यहाँ भयो। अनि हलाल फुड पनि लिएर राखेँ। भिजा एप्लाई गरेको 3 महिनामा भिजा आएको थियो।
3 महिनामा?
हजुर।
धेरै टाइम लाग्छ कस्तो यो चाहिँ?
धेरै, अझै धेरै टाइम लाग्दो रहेछ।
भगवान।
कतिजनाको त 6 महिना, 1 वर्ष, 1.5 वर्षसम्म लागेको छ। भिजा छैन, भिजा एप्लाई गर्नु भएको छ। 1 वर्ष, मेरै एकजना दादाको चाहिँ 1 वर्ष लागेको छ बिजनेस भिजा आउनको लागि।
1 वर्ष है?
हजुर।
बिजनेस भिजा कति, 1 वर्ष, 3-5 वर्ष पनि आउँछ?
अहिलेसम्म त एक एकको आएको छ, 3 वर्षको पनि आउँदो रहेछ। अब हुनुहुन्छ 3 वर्षको भिजा आएको पनि हुनुहुन्छ। तर कम्पनी हेरिकन अब आफूले कतिसम्म कसरी चलाइएको छ त्यो पनि हुन्छ होला सायद।
सुरु सुरुमा त एक एक वर्षको नै आउँदो रहेछ।
अहिले तपाईँ 1 वर्ष?
1 वर्षकै छ हजुर।
त्यस्तो रोकथाम त हुँदैन, दिन्छ?
त्यस्तो छैन। मेरो अहिले चुइका मागेको थियो, अफिस सारेको थिएँ मैले, अफिसको एड्रेस, अनि अफिस सारेको भएर अफिसको फोटोहरू पठायो भनेर अनि चुइका पेपर मागेको थियो, अरू त केही मागेको
थिएन। त्यसमा तपाईँ कमाइ चाहिँ घटी कमी त्यसमा केही फरक पर्दैन?
फरक पर्छ नि।
हो?
कमाइ जस्तो वर्षमा 1000 मानदेखि सेल हुनुपर्ने रहेछ।
हुनुपर्छ, ए, त्योभन्दा कम भएपछि दिँदैन?
भिजालाई अलि समस्या पर्छ, महिनामा 100 मान कट्नु पर्ने रहेछ। जस्तो सेल हामीले कति सेल गरिन्छ होइन, दिनमा उरियागे कति हुन्छ।
ए, महिनामा कट्छ नि हजुर?
अब सिजनको टाइममा त अलि धेरै पनि हुन्छ, फेरि मन्थली भन्दा पनि वर्षमा यति गयो भन्ने नै हुन्छ नि त। अब सिजनको बेलामा अहिले अब तिज चलिरहेछ, दसैँ तिहारको टाइममा चाहिँ अलिक बढी पनि हुन्छ।
ए, आउँछन् होला दसैँ तिहारको बेला?
आउनुहुन्छ।
तिजको बेलामा पनि धेरै
तिजको बेलामा आउनुहुन्छ। अनि अहिले त अलि बिजी छु।
अलि बिजी हुनुहुन्छ कि? हो?
हजुर।
साडीहरू लैजानु?
साडीहरू तिजको बेलामा छोरी मान्छे धेरै आउनुहुन्छ, दसैँ तिहारको बेलामा चाहिँ बराबरी जान्छ कपडाहरू, छोरा मान्छेको लागि पनि छोरी मान्छेको लागि पनि। अनि आएपछि अब खानेकुराको सामानहरू छ होइन, ब्यालेन्स भइरहेछ अहिलेसम्म अलिअलि, भगवानको कृपाले चलिरहेछ।
भगवानको कृपा,
एकदमै मलाई त धेरै सपोर्ट भएको छ।
तपाईँ हस्पिटल बस्दाखेरि चाहिँ खानपिनाहरू कसले, कोही आफन्तहरू कोही आउनु भएको थियो कि?
होइन, हस्पिटलमै हुन्थ्यो।
हस्पिटलमा?
खाना चाहिँ हस्पिटलकै हुन्थ्यो।
अनि कोही कुर्ने जस्तो हुन्छ नि नेपाल?
पर्दैन त्यो कोरोनाको टाइममा भित्र कसैलाई पनि जान दिनुहुन्न थियो।
पर्दैन।
मेरो कपडाहरू मगाउन पर्यो।
त्यो हस्बेन्ड हुन्थेन होला?
हुनुहुन्थ्यो त्यति बेला। मेरो कति 21मा ठ्याक्क बाबु आउँदा बित्तिकै हो। हुनुहुन्थ्यो, सँगै हुनुहुन्थ्यो, भए पनि अब आफ्नो काममा हुनुहुन्थ्यो होइन। म चाहिँ हस्पिटलमा पनि एकदमै अलि दुःखै पाएको छु हस्पिटलमा पनि होइन।
के त्यस्तो के दुःख?
मलाई लास्ट दिन चाहिँ कस्तो भयो भने अब उहाँको बानी थाहै थियो मलाई पनि। अघिल्लो दिन भोलि बिहान म डिस्चार्ज हुँदैछु, 9 बजे आउनु है, 9 बजे हस्पिटलमा भनेको थियो। अलि आधी घन्टा लाग्थ्यो बसेको रुम र हस्पिटल। अनि बिहान खाना त अब डिस्चार्ज भइसकेपछि खाना त आउँदैन हेर्नु है। बिहानको खाजा 7 बजेतिर आएको थियो होला, खाजा खाएँ। अनि 9 बजे सबै पेपरहरू साइन गरेर भ्याएर अब आउनुहुन्छ भन्ने भयो नि त। अनि 9 बजे आउनु भएन, सबै सामानहरू प्याक गरिदियो त्यहाँको अब नर्सहरूले प्याक गरिदिनु भयो है। 9 बजे, 10 बजे आउनु भएन, 11 बजे आउनु भएन। अनि त्यसपछि त्यो हामी सरकारी अपार्टमा बस्ने, हामी 7 तलामा बस्थ्यौँ, 14 तलामा एकजना दिदी हुनुहुन्थ्यो। अनि दिदीलाई, दिदी यसो तलतिर गएर ढोका हान्नु न, किन फोन लागेन भनेको, सुत्नु भएको रहेछ। अनि उठेर ल अब जान्छु भनेर भन्नुभएछ है। त्यसपछि ल 12 बजीसम्म त आउनुहुन्छ भन्ने भयो नि त। 12 बजे पनि आउनुहुन्न, 1 बजे पनि आउनुहुन्न, फोन पनि लाग्दैन हेर्नु रहेछ। के भएको रहेछ भने रातभरि रक्सी खाएर बस्नु भएको रहेछ होइन। एकजना साथी आउनुभएको, अब कस्तो हुन्छ होला, छोरा छ अर्को रुममा छ है, बिहान स्कुल जानु छ, म हस्पिटलमा छु, एकजना साथी सँगै काम गर्ने साथी लिएर रातभरि रक्सी खानु भएको रहेछ, आफूले होसै नपाउने गरेर के बिहान 6 बजे सुत्नु भएको अरे। छोराले भन्थ्यो मम्मी बाबाले रातभरि रक्सी खानु भएर त्यो खानेकुराहरू चाहिँ सबै त्यो अल्मलिन्छ नि त होइन, खाँदा हात त काम छ नि त, खाँदाखेरि भुइँमा पोख्या रहेछ। अनि त्यो बाहिरबाट किनेर ल्याउनु भएको रहेछ। 8 बजे बाबु स्कुल जाने बेला टोइलेटसम्म, टोइलेटमा नि पोख्या थियो मम्मी, मैले लिएर गोमी फालिदिएँ। 6 बजेसम्म त बाबा उता हल्ला गर्दै हुनुहुन्थ्यो, त्यसपछि बल्ल आवाज आएन, अनि म पनि सुत्न पाइनँ भन्थ्यो। हेर्नु न त्यो कति यो नेन्सैमा थियो बाबुलाई। त्यति बेलाको बच्चा त अब 10, 11, 12 वर्षको बच्चा त हो नि,
कस्तो गाह्रो हुन्छ त्यो समयमा।
अनि 2 बजे बल्ल आउनुभयो के, फोन गर्दा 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 अनि फोन लागेन, स्विच अफ भएर रहेछ। 2 बजे आउनुभयो, आएर उता म गएँ, भोको मान्छे मेरो अब फेरि के बिरामी भन्नुहुन्छ होला, सोध्नुहुन्छ, प्रेग्नेन्सी 6 महिनाको बेबी एबोर्सन गरे।
एबोर्सन गर्नुभयो?
हजुर। कस्तो भने बच्चाले ब्लड लिएन, ब्लड नै हजुर, एबोर्सन गर्न पर्यो, अब हुँदैन भन्नुभयो।
फाल्नुभयो त्यो?
6 महिनापछि हेर्नु न, ओइ सानो टाइम पनि होइन नि त त्यो त, आफूले धेरै दुःख कष्ट पाएर अब चाहिँ अब गाह्रो हुँदैन है, अब चाहिँ ठिक छ भन्ने बेलामा 6 महिना पछि एबोर्सन गर्न पर्दा त अनि एकदमै गाह्रो के मान्छे डेलिभरी जस्तो हुन्छ त्यस्तै गरेर औषधि खाएर, अब जस्तो नर्मल डेलिभरी हुनु र औषधिले डेलिभरी हुनुमा त धेरै फरक पर्छ नि त। अनि त्यो एबोर्सन सकेपछि म भनौँ न दिनभरि सुत्केरी जस्तो त भयो नि। बिहान 6 बजे 7 बजे खाजा खाएको, 2 बजे 3 बजेसम्म मान्छे त अनि कस्तो भइसक्यो आउला, खानु नै छैन। डिस्चार्ज भइसकेपछि त हस्पिटलले दिँदैन होइन, अनि आफू यताउति हिँड्न पनि सक्दैन। अनि 4 बजे हो कि 5 बजेतिर रुममा आएर बल्ल खाना खाएको मैले त्यति बेला। अनि मैले त्यति बेला पनि ठिक छ अब नबुझेर होला भन्नुभयो। अनि त्यसपछि मैले नेपाल पठाएको उहाँलाई। त्यसपछि नेपाल पठाएको, नेपाल 6 महिना बसेर आउनुभयो। अनि 6 महिना बसेर आएपछि उहाँको स्वभाव चाहिँ परिवर्तनै भएन।
भएन है।
अनि त्यसपछि ठिक छ, उहाँ चाहिँ अब 1 हप्ता 10 दिनसम्म घरमै रुममै नआइदिने है, काममा गएपछि उतै हराउने, 1 हप्तामा 10 दिनमा आउनुहुन्छ अनि एक दिन बस्नुहुन्छ अनि फेरि जानुहुन्छ। त्यसपछि मैले सोचेँ अब ठिक छ, उहाँको खुसी जेमा छ, उहाँ आफ्नो तरिकाले खुसी हुनुहोस् होइन, म मेरो तरिकाले खुसी भएर बस्छु। अब कारोबार अहिले पहिल्यैदेखि आफ्नो आफ्नो भइसकेको थियो। मैले अब जब कम्पनी बनाइसकेपछि अब मेरो कारोबार छुट्टै थियो, उहाँको कारोबार छुट्टै थियो। अनि म अब मेरो तरिकाले गर्छु, उहाँ अब आउन जानै गाह्रो भइसकेपछि त उहाँको खुसी जे छ अब त्यसैमा रहनुहोस् भनेर मैले चाहिँ रुम छोडेर हिँडेँ। रुम छोडेर निसिखाबागुची पसलको नजिकै सरेँ। सरेपछि अहिलेसम्म म त्यहीँ छु।
त्यस्तो गाह्रो
उहाँ चाहिँ कता हुनुहुन्छ अहिले चाहिँ थाहा छैन मलाई, कन्ट्याक्टै छैन नि त।
ठिक छ, तपाईँको यस्तो माताजी, तपाईँले आफ्नो तर्फबाट राम्रो गर्नुभयो।
त्यसपछि मलाई अलिकति हिम्मत भगवान्जीले धेरै साथ दिनुभएको छ।
तपाईँले आफ्नो तर्फबाट राम्रो गर्नुभयो होइन, अब कसैलाई जति सिकाउँदा जति गर्दा पनि त्यो आफ्नो हुँदैन क्या।
अब सायद उहाँलाई ज्ञान नभएर होला।
ज्ञान पनि हो, तर मानवता भनेपछि एक मानवता भनेको तपाईँको चाहिँ एकअर्कामा चाहिँ होइन हेल्प गर्ने कुरा हो नि त।
एकदम
तपाईँ त्यस्तो प्रेग्नेन्सी हुने बेलामा चाहिँ उहाँलाई त एउटा श्रीमान भयो भने चाहिँ आफ्नो श्रीमतीलाई त अरू बेला जे होस् तर पनि त्यो प्रेग्नेन्सी टाइममा चाहिँ होइन हेल्प गर्ने टाइम हो नि, होइन, एउटा गुण हो।
भरि बिर्सिँदैन नि अब नर्मल्ली एउटा सोच्नुहोस् न होइन, म हजुर हुनुहुन्छ होइन, हजुरको वाइफ हस्पिटलमा बिरामी हुनुहुन्छ, बच्चा घरमा छ, त्यो टाइममा हजुरलाई बाहिर गएर साथीहरूसँग मोजमस्ती गर्न मन लाग्छ?
त्यस्तो
कसैले मान्छ? कसैको मनले मान्दैन, कसैको मनले मान्दैन नि त।
त्यस्तो
त्यो त उहाँले त त्यस्तो गर्नु भएको छ नि त। हजुर, त्यो भएपछि अब उहाँको खुसी जे छ, मलाई भगवान भक्ति भनेपछि मरिहत्ते है। म चाहिँ अब उहाँलाई चाहिँ अब मैले बिहान पूजा आजा तेरो भगवान्ले के गरेर खै भन्नुहुन्छ के मलाई जहिलेसुकै होइन, खै तेरो भगवान्ले बिरामी भएको ठिक पारे, खै तेरो भगवान्ले ऋण भ्याइयो, खै तेरो भगवान्ले मैले काम पाएँ भन्नुहुन्छ। तर भगवान्ले त्यो दिने होइन नि त, भगवान्ले त ज्ञान दिनुहुन्छ नि त होइन। मलाई त धेरै मलाई साहस दिनुभएको छ नि त। मेहनत त भगवान्ले त त्यति मेहनत गर्नु भएको छैन, अब आफ्नो राज्य नै छोडेर वनवास जानु भएको छ भने हामी त के हो र?
एउटा मनुष्य त हो,
हामी त मनुष्य हो नि त। हामी त दुःख गर्न आएको कि अघिल्लो जन्ममा राम्रो भएर मुक्ति पाएको भए त यस धरतीमा आउन नै पर्दैन थियो, हुँदै हुँदैन थियो।
यो ठाउँमा हुँदै
हामी त अब यहाँ त हामीले अघिल्लो जन्मको कर्म गर्नको लागि भोग्नको लागि आएको छौँ। सबैजना सुखी पनि छैनौँ। जो भगवानको शरणमा छ ऊ बाहेक अरू कोही पनि खुसी छैन, सुखी।
हो, त्यसै।
हजुर।
तपाईँको चाहिँ भगवानको जब हामी आउँछौँ होइन, त्यति बेला चाहिँ दुःख भए जस्तो हुन्छ कि भगवान्ले के भन्नुहुन्छ भने चाहिँ म मेरो भक्तलाई धेरै दुःख दिन्छु अरे। किन दुःख दिन्छु भने चाहिँ यो संसारमा धेरै बसाउन चाहन्न अरे क्या, सकेसम्म त्यसको कर्महरू सबै नष्ट बनाएर म आफ्नो धाममा फर्किन्छु। र भगवान् हरेक दिन पर्खेर बस्नुपर्छ कि यो भक्त कहिले आउला होइन, सधैँ मेरो भक्त, यो मेरो भक्त कहिले आउला भनेर भने भगवान् त भक्त पसन्द हुनुहुन्छ। तपाईँको जीवनमा जति दुःख आयो नि त माताजी, त्यो पूर्वजन्म कर्म हो, होइन, त्यो कर्म अब नष्ट भइसक्यो।
कर्म हजुर।
अब तपाईँको जीवनमा नष्ट भयो, अब राम्रो दिन आउँदैछ होइन, किनकि दुःखपछि सुख आउँछ र सुखपछि दुःख आउँछ कि यो चक्र हो क्या। चक्रमा त हामी पर्नुपर्छ। जो पनि यो संसारमा जो पनि आउँछ, आज दुःख आयो जस्तो होला तर भोलि सुख आउँछ क्या, आज सुख आयो जस्तो होला भोलि दुःख आउँछ। तर दुःख र सुखलाई चाहिँ ब्यालेन्स गराउनु पर्छ। भगवान्ले भन्नुभयो दुःख र सुखमा जसले ब्यालेन्स गरेर अगाडि बढ्छ त्यो जीवनमा अगाडि सफलता आउँछ।
अब दुःख भयो भनेर धेरै अब आत्तिएर पनि भएन होइन, सुख छ भनेर ओहो मैले आज सुख पाएँ भनेर त्यो सुख त एकैछिनको लागि हो होइन, क्षणिक हो। अब हाम्रो लाइफमा त दुःख धेरै छ हैन, मेहनत धेरै छ, सङ्घर्ष धेरै छ। हामीले त जे छ आफूले त्यसैलाई अपनाउन पर्यो हैन, तर आफू चाहिँ खुसी भएर अपनाउन पर्यो। यो त मेरो भागको चिज हो, मैले गर्नै पर्छ हैन। जब जति मैले भोगेँ, यो त मेरो भागमा त म जन्मिनुभन्दा पहिल्यै निर्धारित भइसकेको थियो हैन, मैले त यति भोग्नुपर्छ भनेर म आत्तिएर अब के गर्नु?
तपाईँको मैले कुरा गरेँ प्रहलाद महाराजको हिरण्यकश्यपको छ नि त हैन। प्रहलाद महाराज 5 वर्षको जुन बालक हुनुहुन्थ्यो हैन, अझै उसको बाउ चाहिँ हिरण्यकश्यप हैन, जसले भगवान विष्णुलाई चाहिँ उसले चाहिँ के अरे यो विष्णु यस्तो, यो विष्णु यस्तो दण्ड थियो नि त। प्रहलाद महाराज 5 वर्षको बच्चा भएर हैन तपाईँको त्यस्तो गाह्रो अवस्थामा हिरण्यकश्यपले कहिले पानीमा फालिने कि कहिले जलाउन थालिने कि हैन, त्यस्तो अवस्थामा प्रहलाद महाराज 5 वर्षको बच्चाले चाहिँ भगवानको भक्ति गर्नु पर्यो, भगवान अधीनमा भइदिनु भयो तपाईँको चाहिँ कि म मेरो भक्त हो, म दास हुँ हैन, मेरो भक्तको अधीनमा छु हैन भनेर प्रहलाद महाराज त्यस्तो दुःख कष्ट गरे पनि भगवानको भक्ति गर्नुभयो। भगवानको भक्ति पाउन त्यति जो पाइ त्यसले पाउँदैन हैन, जसले पुण्य कर्म गर्नुपर्छ, जसको साधु सन्तहरूको, जसले भगवानको सेवा गरेको हुनुपर्छ त्यसले पाउँछ।
हजुर, हो नि, हो नि।
मलाई लाग्छ है त्यस्तो
अब अघि नै हजुरले भन्नुभयो हैन, भगवानले चाहिँ सबै चिज भनौँ न, अब धेरै कुरा तुलसीदासजीको पनि हेरौँ न, उहाँको जन्मिनु बित्तिकै आमालाई लिएर अब आमाबाट छुटाउनु भयो, अलि ठुलो भएपछि आफ्नो घर परिवारबाट छुटाउनु भयो, त्यसपछि पो बल्ल तुलसीदास हुनुभयो। धेरै कुरा छ नि त। अनि अब श्री कृष्णजीको पनि अब अघिल्लो जन्मको सबै कुरा छ नि हैन, एउटा कारागारभित्र जन्म भएर अब यशोदा मैयाको काखमा आउनुभयो हैन। अब भगवानले धेरै कुरा सिकाउनु भएको छ, भगवानले पनि भोग्नु भएको छ। हामीले त अब हामीले त्यही
किन कर्म गर्नु पर्यो यो संसारमा। एकचोटि जो मान्छे छिर्छ नि त, त्यो मान्छेले कर्म गर्नै पर्छ हैन।
हजुर,
कर्म नगरिकन त्यो फल पाइन्न। अब अहिले तपाईँले राम्रो कर्म गर्नुभयो नि त, जस्तै तपाईँको केसमा चाहिँ अब कतिजना मान्छेहरूले बुढाबुढीमा झगडा गर्ने, मारिदिने, एकले अर्कोलाई मार्ने, हामीले युएसको एउटा अमेरिकामा त्यस्तै भएको होइन, हेर्नु त त्यही भएर तपाईँले ममता काफ्ले,
मलाई त्यही डर लाग्छ। ममता काफ्ले, मलाई त्यही डर लाग्छ।
तपाईँले अहिले चाहिँ छोडिदिनु भयो, कस्तो आनन्द, ऊ आफ्नो जिन्दगीमा ठिक्क, म आफ्नो जिन्दगीमा आनन्द छु होइन। यही नै सबभन्दा ठुलो कुरा हो नि त। यदि मन पर्दैन भने चाहिँ छोडिदिने हो, डिभोर्स गरिदिने, छोडिदिने, आफ्नो आफ्नो जिन्दगीमा बिताउने क्या। कसैले कसैलाई मारेर होइन, अझै कसैले कसैलाई मार्छ भने पनि उसले पूर्व अझै कर्म, उसले त कयौँ जन्म जन्मी पाउँदै पाउँदैन भनेको छ क्या। किन यो यहाँ आइसकेपछि त मैले यसलाई ठगाउँला, यसलाई मारौँला होइन, यहाँ पो ठगेला, यहाँको राज्यले त्यो, तर भगवानको त्यो जुन लेखाजोखामा त सधैँ भइरहेको हैन।
भइरहेको छ नि त जबसम्म हाम्रो क्लियर हुन्न तबसम्म त बार बार यहीँ आएर भोग्नुपर्छ नि त हैन।
हो,
मलाई त्यो डर लाग्थ्यो जब ममता काफ्लेको घटना भयो हैन, हजुरले निकालिहाल्नु। मलाई चाहिँ दिनदिनै अब त्यो घटना भइसकेपछि म चाहिँ कस्तो आफूलाई चाहिँ म सुरक्षित छु जस्तै लागेन कि। अनि त्यसपछि किनभने अलिकति मूर्ख टाइपको हुनुहुन्थ्यो, अलिकति झोडी टाइपको हुनुहुन्थ्यो हैन, भाँडा पनि पलार्ने, अब यस्तो सिसाहरू फुटाउने। अनि मैले चाहिँ अब घरमा अलिक ठुलो ऐना राख्ने हैन, कपडाहरू अलिअलि राख्ने भएपछि ऐनाहरू फुटाइदिने। बरा म अब काममा गएको हुन्छु, छोराले सो त्यो जम्मा गर्दो रहेछ के, अघिल्लो अब बाबाले चाहिँ त्यो सिसा फुटाएको होइन, अनि छोराले चाहिँ त्यो प्लास्टिकमा समेटेर हात काट्दै, हात काट्ने होइन, मम्मी आज यहाँ हात काट्यो, मैले चाहिँ यो सफा गरेँ है, म 3 बजे 4 बजे आउँदाखेरि उसले सफा गरेर बस्या हुन्छ होइन त, कति 10-11 वर्षको बच्चाले त्यस्तो बुझे।
छोराले तपाईँको अनि फेरि कस्तो हुन्छ, आमा बुवाले रक्सी खायो भने छोरालाई धेरै असर पर्छ, बिचरा, उसले सिक्ने त्यही नै हो नि त होइन।
धेरै असर पर्छ
लाइफमा मैले पनि मेरो लाइफमा पनि भोगेको छु, किनभने तर पनि कोही कोही छोराहरू एकदम हिम्मत खालो हुन्छ।
यस्तो मैले एउटा कुरा के बुझेँ भने जब त्यो माहौलमा भएपछि बच्चा बिग्रिन्छ नै।
हो है।
अनि हजुरलाई याद छ कि छत्रपति महाराजजी होइन, जब उहाँलाई घरबाट निकालिएको थियो नि होइन, उहाँको आमालाई बच्चासहित निकालिएको थियो नि, बच्चा बन्यो भने धेरै राम्रो बन्दो रहेछ। एउटा आमासँग हुर्केको भने एउटा आमाले होइन बनाउन सक्यो भने धेरै राम्रो बनाउँदो रहेछ, नत्र भने धेरै नराम्रै तरिकाले बिग्रिँदो रहेछ त्यो माहौलमा चाहिँ।
बिग्रिँदो उसले त्यही हेर्छ नि त, मेरो बाबाले यस्तो गरे होइन, तर कसैको कस्तो हुन्छ भने तपाईँको चाहिँ मेरो बुवा आमाले यस्तो गर्नुभयो, म चाहिँ गएर भोलि राम्रो बन्छु है भन्ने एउटा संस्कार त्यो पनि हुँदो रहेछ। र कतिपय मान्छे ए यस्तै हो, बुवा आमा त यस्तै छन्, अनि खाने जिन्दगी भनेर हिँडिदिन्छन् क्या कोही त फेरि।
त्यो माहौलबाट ठ्याक्कै मलाई चाहिँ के लाग्यो भने अब यो माहौलमा चाहिँ हुँदैन, बाबु 10-11 वर्ष भइसकेको छ, धेरै कुरा बुझ्ने नै भइसकेको छ, अब यो माहौलमा राखेर मैले मेरो बाबुलाई म केही पनि सिकाउन सक्दिनँ भनेर। अनि ठ्याक्कै फेरि उसले पनि त्यही भने, मम्मी के हामी छुट्टै कोठा खोजेर बसौँ कि बाबालाई नेपाल पठाइदिनुहोस् कि हामी नेपाल जाऊँ, यति भन्ने क्या, उसलाई पनि बस्नै मन लागेन।
कम त त्यो हुन्छ तपाईँको चाहिँ रक्सी खाएको मान्छे देखेर जहिले पनि रक्सी खाएको खाइ हुन्छ। अब फलानु हुन्छ यार, आफ्नो साथीभाइ हुन्छ होइन, उनीहरूले के सोच्छ त, तेरो बुवा त रक्सी खाएर हिँड्नेछ, अनि तेरो त यस्तो हुन्छ भनेर हिँड्यो भने कति रिस उठ्छ नि त्यति बेला होइन।
हो नि, हो नि, अब उसले अब केही बोल्दैन थियो होइन खाने बेलामा, खाएको बेलामा, तर मसित आएर भन्थ्यो, बाबा म बाबासँग नबसौँ, खालि बाबासँग नबसौँ। अनि पसलमा, पसल भयो नि त, घर नजाऊँ न मम्मी, बरु म यतैबाट स्कुल जान्छु, 1 घन्टा छिटो उठेर यतैबाट स्कुल जान्छु, घर नजाऊँ न भन्ने। त्यति भएपछि भोलि बिहान बाबुले पनि अब मेरो लागि पनि यति, अब उसले त जति बेला नि अब सानै छ भनेर मैले जबरजस्ती राख्न पनि भएन, धेरै कुरा बुझि पनि सकेको छ। अनि ल ठिक छ नि त, बाबुको लागि पनि मैले अब सँगै बसेर अब त्यो शब्दहरू, त्यो बोलीचाली, त्यो बानी बेहोरा त्यो ठाउँमा भिज्यो भने त उसले पनि भोलि बिहान त्यही सिक्छ, केही बेर लाग्दैन। कमसेकम अलग संस्कार अलग भइसकेपछि त थोरै फरक विषयको होला होइन भनेर।
संस्कार हुन्छ,
अनि म यता आइसकेपछि बाबुलाई चाहिँ अहिले मतलबै छैन बाबा, मैले भन्छु होइन, बाबा हुनुहुन्छ, आमा, बाबाको आमा पनि हुनुहुन्छ, आमा काकाहरू हुनुहुन्छ, केही नभने बोल्न त बोल न बाबु राम्रोसँग,
बोल्नुपर्छ, जीवन आफ्नो बुबा हो,
आफ्नो बाबा हो होइन। अब के अरे उसले त कुल पितृ भनौँ न जे भए पनि ऊ एउटा हो होइन, भोलि बिहान त सबै कुरा उसले गर्नुपर्छ नि त। बोल, अब मसँग नराम्रो भए पनि अब छोरा त छोरासँग त हुँदैन, सधैँभरि त नहोला, अलिकति समयपछि त होइन बोल्नुपर्छ, फोन गर के गर बोल भन्छु, अहिले बोल्दिनँ भन्छ, मान्दै मान्दैन। अलिकति बुद्धि आएपछि त अब मान्छ होला होइन,
मान्छ होला, पछि गएर उहाँले पनि रियलाइजेसन गर्नुहुन्छ होला।
हजुरले अस्ति उता अष्टमीको कुरा गर्नुभएको थियो, जाने हो बाबु? अनि अँ जाने हो उसलाई पनि मन्दिर भन्ने त मरिहत्ते हुन्छ, आउँछ ऊ पनि।
अष्टमी, तपाईँले सिकाउनु संस्कार जस्तो सिकाउनु भयो त्यस्तै राम्रो हुन्छ।
हजुर, अनि यहाँको मन्दिर जाने बेलामा बाटोमा जापानिज मन्दिरहरू हुन्छ नि, ढोकिरहेको हुन्छ, मम्मी हाम्रो त सबैभन्दा ठुलो हाम्रो भगवान् त शिव भगवान् भोले बाबै हुनुहुन्छ है, मैले यहाँको मन्दिरभन्दा त नेपालकै मन्दिर त्यसलाई चाहिँ सबै अहिले अब नबुझेर पनि हो, भागवत गीता नेपाली पढ्न त्यति जान्दैन, अब अलिअलि सिकाउने कोसिस गर्छु, भागवत गीता नबुझेर होला। अहिले हाम्रो सबैभन्दा ठुलो भगवान् त भोले बाबा, त्यही
हो। तपाईँले सबैभन्दा ठुलो धन भनेको त छोरा हो।
हजुर, त्यही हो। मेरो लागि त अब मैले पैसा कमाउनु छैन मलाई, मेरो लागि त अब म जसरी पनि सक्छु होइन, अब आफ्नो लागि त अब यत्रो टाइम त गइसक्यो, अब त के छ र, धेरै छैन, म त जहाँ गएर पनि बिताउन सक्छु। अब बाबुको लाइफको लागि अब उसलाई थोरै भए पनि अब धन सम्पत्ति जोड्न त मैले सक्दिनँ होइन, संस्कार सिकाउन सिकेँ भने चाहिँ सकेँ भने
त्यही हो सबैभन्दा ठुलो धन हो कि माताजी।
हजुर,
किनभने चाहिँ अब सबै कर्म हुन्छ माताजी होइन।
अब मलाई पनि मेरो आमाले, मलाई एउटा कुरा याद छ होइन, मेरो आमाहरू 3 जना होइन, मेरो मामा 3 जना, छ भाइ, छ भाइ न, मेरी आमा सबैभन्दा कान्छी, अनि मेरी ठुली आमा, ठुलो बुवाले चाहिँ दुईवटा बिहे गर्नु, आमाहरू ठुली आमा दुईवटी हुनु, जेठो ठुलो बुवाले दुईवटा बिहे गर्नुभएको है। अनि मामाहरू त एकदम उमेर भइसकेको छ, एउटा मामा मात्रै हुनुहुन्छ अहिले। ठुली आमा पनि मेरो हजुरआमाको उमेरको, मेरो माइतको हजुरआमाको उमेरको, मैले मामा घरको हजुरबा हजुरआमा त मैले देखेन, बुक छ मसँग हजुरबुवाको, मामाले लेखेको एउटा। अनि हजुरआमाले चाहिँ ठुली आमालाई के भन्नुभएको थियो अरे भने, छोरी दुःख पायो भनेर कहिले पनि माइतमा रुन नआऊ है, बरु बडीघाटमा हाम फालेर हाम फाल, 2-4 दिन छोरी गई भनेर गुमायौँ भनेर 2-4 दिन रुम्ला, त्यसपछि बिर्सिन्छ भन्नुभएको थियो अरे। मलाई चाहिँ त्यो मम्मीले सुन्नुभएको रहेछ। अनि मलाई त कस्तो लाग्ने, किन होला आफ्नो छोराछोरीलाई त्यस्तो भनेको। अहिलेको र त्यो बेलाको समाज त फरक छ। मैले अहिले आएर किन के कुरा बुझेँ भने समाज फरक छ। त्यति बेला त लौ माइतमा आएर बसी, घर गर्न सकिन भनेर माइत आएर बसी भन्ने हुन्थ्यो होला। अनि अब आमालाई, ठुली आमालाई पनि अर्की आमा आउँदा त थोरै भए पनि पिर पर्या होला होइन। त्यो कुरा हजुरआमाले जानेर होला। अनि अब तिमी सकिनौ, घर गर्न सकिनौ भने बुढी आत्मा हाम फालेर मरे, बरु 2-4 दिन हामी छोरी गई भनेर रुन्छौँ, तर माइतमा रुन नआए भन्नुभएको थियो अरे। त्यो मम्मीले साथीहरूसँग कुरा गर्नुभएको थियो, मैले किन होला यस्तो भनेको, आफ्नो छोराछोरीको माया नभएर हो कि जस्तो लाग्थ्यो। त मैले भोग्दै भोग्दै गर्दा मैले माइतमा चाहिँ केही कामै नगरेको।
है?
कामै गर्ने गर्न पर्ने रहेछ, सबै कुरा सिक्नु पर्ने रहेछ।
गर्नुपर्ने रहेछ कि?
मैले घरभित्रको बाहेक केही गर्दै नगरेको, घाँस काट्न पनि नआउने, आउँदै नआउने। अनि अब यसले गरेर खान्छे भन्ने त मम्मीलाई छँदै थिएन। अनि बिस्तारै बिहे भएपछि घरमा त्यो खेतबारीमा जाँदाखेरि मम्मीले फोन गर्नुहुन्थ्यो, छोरी कहाँ छौ भनेर। सबैजना यहाँ मेलामा छ भने अलि पल्तिर, मम्मी म घर छु है, खाजा बनाउँदैछु। पिर मान्नुहुन्छ नि त, म घरमा खाजा बनाउँदैछु, तर खेतारा हुनुहुन्छ, उहाँलाई खाजा बनाएर लगेर जानुपर्छ, म घरमा छु भनेर एउटा कुनामा बसेर बरर रुन्थेँ क्या। आफूले काम गर्न केही नआउने हेर्नुहोस् है, अब त्यो बाहिरको त आउँदै नआउने, बिस्तारै सिकिँदो रहेछ। बिस्तारै बिस्तारै 1 वर्ष 1.5 वर्षपछि सबै फेरि आफै सम्हाल्ने भयो। सासु मम्मी माइत जाँदाखेरि मैले घरमा सबै सकिसक्थेँ कि बाहिरको मेलाको काम होइन। म आएपछि अब दुई चारजना जम्मा गरेर गरौँला, यसलाई यत्तिकै छोड भन्नुहुन्थ्यो। मम्मी नआउँदै म गरेर भ्याइसक्ने।
यस्तो है।
सबै के। अनि घाँस काट्ने दाउराहरू अब गाउँमा त सबै गर्नु पर्यो नि त। गाउँतिर पहिला पहिला अब नजानेपछि त नजानेकै भन्नुहुन्छ। पछि चाहिँ फलानाको बुहारीले चाहिँ यति जम्मा गरेर राखिसके दाउरा बर्खाको लागि, हाम्रो अझै जम्मा भएको छैन भनेर चाहिँ अब कस्तो त्यही व्यक्ति हो होइन। मैले टिचिङ गर्ने नि त, बिहे नगर्दै +2 क्लियर गरेर, +2 दिएर अनि आएर टिचिङ गर्न लागेको थिएँ। घरको काम केही पनि नगर्ने, नङ पालेको यति यति। अनि मम्मीले घरमा सासु मम्मीले त्यो भैँसी बाख्रा सबै हुन्छ नि त, भर्खरको त सोरेर साइडमा राखिदेऊ नि त, त्यो केहीले अब त्यो हुन्छ निकाल्ने, त्यो सोरेर साइडमा राखिदेऊ अहिलेलाई, बेलुका चाहिँ अलिक एकैचोटि फालौँला भन्नुहुन्थ्यो। त्यो सोरेर साइडमा राख, फलानाको बुहारीले हात गनाउँछ भनेर अनि त्यो कोदालो अनि हुन्छ नि त्यसले चाहिँ गोबर फाल्छ भनेर हल्ला पुगेछ है। 1 वर्ष अगाडिको कुरा, बिहे हुन 1 वर्ष पछाडि अब सबै काम सिकेँ नि त मैले होइन। अनि फलानाको बुहारीले गोठमा यति दाउरा जम्मा गरिसके, हाम्रो त अहिलेसम्म छैन भने त्यही व्यक्ति चाहिँ हुनुहुन्छ कि फेरि भन्ने, एउटै व्यक्ति हुनुहुन्छ। अनि समाजमा त्यस्तो हुँदो रहेछ, नबुझ्नु हुने रहेछ कि जस्तो अब बिस्तारै सिकिन्छ होइन, न कोही अब गरेको हुनुहुन्छ, कोही नगरेको हुनुहुन्छ, तर त्यो त बुझ्नुपर्छ नि। अब बाहिर त जे देख्यो त्यही भन्नुहुने रहेछ। बिस्तारै बिस्तारै अब सबै कुरा सिकेपछि होइन, फेरि म बाहिर त्यति नहिँड्ने, नडुल्ने। मम्मीले बाहिर कहीँ पनि जान दिनुहुन्न थियो कि।
त्यो बेला चाहिँ।
हजुर, घरमै बस्ने, बरु रामायण पढ्ने, अनि घरको काम गर्ने, खाजाहरू बनाउने। मम्मी चाहिँ खासमा चाहिँ अब दादा, दादा पछि म होइन, अनि त्यसपछि भाइ बहिनी, बरु भाइ बहिनी अलि सानै भएपछि बरु भाइ बहिनी हेर्ने, बाहिर जानै नपर्ने, केही गर्नै नदिने क्या। आएन ठिकै छ नि त, यस्तो गर, यो यो डकुमेन्टहरू चाहिन्छ, यस्तो यस्तो गर्नुपर्छ भनेर आइडिया चाहिँ दिइराखेको हुन्छु। तर उहाँहरू यसरी दबिएर चाहिँ नबस्नु भन्छु, किन भगवान्, अब हामीले भगवान्को कृपाले एउटै जन्म पाएको छौँ होइन, अब यही जन्म पनि सुखी छैनौँ, सन्तुष्टि छैनौँ भने त अब के गर्ने, हामी त भएको नभएको एउटै भयो नि त।
हो, त्यो चाहिँ।
अब भगवान्को शरणमा जाऊँ, अलिकति शान्ति होस् होइन, त्यसपछि आफ्नो जीवन आफूले डिसिजन गर्न, आफ्नो जीवनका हरेक कुराहरू आफूले निर्णय अब आफूले गर्न सक्ने, मैले चाहिँ अब मेरो लागि म गर्नुपर्छ है भनेर एउटा आत्मबल चाहिँ जगाउनुहोस् सबैजनाले। यसरी दबिएर बसेर त काम छैन। भोलि बिहान मान्छेको जीवन हो होइन, कलियुग हो, मान्छेको आयु कति छ अब कसैलाई थाहा छैन, अब आज हो कि भोलि हो हामीलाई पनि थाहा छैन, एकैछिनमा के हुन्छ थाहा छैन होइन।
तर यसरी दबिएर चाहिँ एउटा जिन्दगी यसरी नबस्नुहोस् भन्छु मैले। खुसी भएर बाँच्नुहोस्, आफू सन्तुष्टि हुनुहोस्, होइन? गल्ती त दुवैजनाको हुन्छ। अब मैले पनि मेरो मात्रै, म मात्रै सही छु भन्न मिल्दैन। ममा पनि केही कमी कमजोरीहरू छन् होला, किनभने उहाँमा पनि छन् होला। उहाँमा अलि धेरै छ होला, ममा अलि थोरै छ होला, होइन? अथवा उहाँले सोचे जस्तो म भइन होला। उहाँले अब के सोच्नु भएको थियो होला, सँगै खाइदिए हुन्थ्यो, पिइदिए हुन्थ्यो भन्ने सोच्नुहुन्थ्यो होला। अब मलाई त्यो अलिकति मन परेन, होइन? त्यो पनि मेरो उहाँको नजरमा त म कमजोरी हुन सक्छु नि त। मान्छेमा कमी कमजोरीहरू सबैमा हुन्छ, होइन?
पर्फेक्सन कोही पनि हुँदैन।
कोही पनि हुँदैन। तर कतिसम्म हुन्छ, आफूले पनि कतिसम्म सहन सकिन्छ, कतिसम्मलाई आफूले लिएर अघि बढ्न सकिन्छ। कति कुराहरू त थोरै धेरै छ भने त मलाई यसलाई त म त यति कुरा त म ब्यालेन्स गरेर लैजान सक्छु, यो मान्छेको यो भाग नराम्रो भयो भने अर्को पार्ट चाहिँ राम्रो छ है भन्ने हुन्छ नि त, होइन? अब कोही कुरामा एउटा हेबिट नराम्रो होला, होइन? कोही कुरा व्यवहारमा क्लियर होला, धेरै कुरा हुन्छ, होइन? सबै कुरा हेरेर जाँदाखेरि थोरै धेरै छ, मिलेर जान सकिन्छ भने त अब रोसी हो, होइन? एउटा रोसी डोरी चाहिँ एउटा मात्रै हुँदैन, बाँधिएर गएको चाहिँ धेरै बलियो हुन्छ। सकभर चाहिँ राम्रो मिलेर गएको राम्रो, तर सकिँदैन, सधैँभरि आफू दबेर बस्नुपर्छ। आफूले हत्या हिंसा जस्तो कुराहरू अलिकति घरभित्रको कुराहरूमा त्यसरी चाहिँ नबस्नु भन्छु। किनभने भोलि बिहान घटना घटिसकेपछि ओहो भनेर पछुताउनु भन्दा, होइन, बेलैमाथि आफूले सोचेर, हजुर, बेलैमाथि आफूले सोचेर चाहिँ अगाडि बढ्नुभयो भने उहाँको पनि लाइफ छ।
Prevention is better than cure. त्यो चाहिँ तपाईँको जीवनमा लाइफमा ह्यारेसमेन्टहरू जस्तै हुन्छ नि त, त्यस्तो भएको?
हजुर। त्यस्तो त अब त्यस्तो त धेरै त मैले अब जापान जस्तो नेपालमा भएको भए त सायद हुन्थ्यो होला, होइन? नेपालमा छोरी मान्छेलाई एक्लै बस्न अलिकति गाह्रो, किनभने म 2 वर्ष त बसेको छु नि त बाबुलाई लिएर। अनि त्यति बेला चाहिँ यहीँ हुनुहुन्छ, कलेज पढाउनुहुन्छ भनेर बस्थेँ, होइन? नेपाल भएको भए अलिकति डर हुन्थ्यो होला। यहाँनिर जापानको सुरक्षाको हिसाबले राति 2 बजे 3 बजे पनि साइकल चलाएर हिँड्छु, होइन? यहाँनिर त धेरै सुरक्षा छ हामीहरूको लागि।
त्यस्तो छैन।
छैन। तर नेपालीबाट चाहिँ नेपालीले नेपालीलाई चाहिँ गर्नुहुन्छ है फेरि। अलिकति अब अहिलेको नयाँ आएको विद्यार्थीहरूलाई, होइन, धेरै घटनाहरू पनि सुनिन्छ। ममा त त्यस्तो परेको छैन अहिलेसम्म भगवानको कृपाले। अथवा म कहीँ जान पर्यो भने अथवा अब अहिले पनि भनौँ न, कोही सामानहरू डेलिभरी लिएर जानुपर्ने हुन्छ स्टेसनसम्म, वरिपरिको दिदीबहिनीहरूले रुमसम्म ल्याइदिनु नि दिदी भन्नुहुन्छ। म पहिला चाहिँ के भन्छ, मलाई जोगाउने काम चाहिँ हजुरको हातमा छ है। एउटा उहरू पसलमा पनि पूजा गर्छु मैले, ल है मलाई जोगाउने चाहिँ हजुरको हातमा छ है, हजुर भएपछि म ढुक्क छु भनेर। त्यसरी अहिलेसम्म त्यस्तो परेको छैन है।
ए, अस्ति लास्ट टाइम के फोनहरू गर्ने कोही
फोनहरू त एकदमै फेक आइडीबाट।
फेक आइडीबाट त्यस्तोहरू हुन्छ।
मलाई चाहिँ टिकटकमा र मेसेन्जरमा, होइन, डाइरेक्ट भिडियो कल आउने, को को नचिनेको, होइन? त्यसपछि मलाई फेरि योभन्दा पहिला पहिला कति वाट्सएप भाइबरमा चाहिँ यो फेक आइडीबाट, फेक नम्बरबाट भिडियो कल आएर यस्तो केसहरू परेको धेरै सुनेको थिएँ। मलाई चाहिँ अहिले पनि डाइरेक्ट चिनेकै मान्छेसँग पनि डाइरेक्ट भिडियो कल गर्न अलिकति डर लाग्छ।
डर लाग्छ है?
हजुर। अनि टिकटकमा पनि त्यो फेक आइडी खोल्ने अनि कमेन्ट गर्ने के, ए यस्तो उस्तो, किनभने त्यो त अब नजिकको मान्छेले मेरो लाइफको कुरा त, होइन, मेरो पर्सनल्ली कुरा त बाहिरको मान्छेलाई थाहा हुँदैन। त्यो गर्ने फेरि कस्तो नजिकको मान्छे
नराम्रो कमेन्ट पनि हान्छ होला है?
हान्ने, एकदमै नराम्रो कमेन्ट पनि हानिदिने। अनि 2-3 चोटि भएको छ है त्यस्तो। अहिले यो लास्ट टाइम जब म अलग भइसकेपछि फेरि सायद उहाँको नजिकको मान्छे हो कि जस्तो लाग्छ, किनभने मेरो पर्सनल्ली कुरा त मैले बाहिर कसैसँग पनि गरेको छैन। के मलाई थाहा छ, के उहाँलाई थाहा छ, उहाँको एक दुईजना साथीहरूलाई थाहा होला, अब मेरो घर परिवारलाई थाहा होला, होइन? अनि फेक आइडी खोल्ने अनि मेसेज गर्ने, अनि डाइरेक्ट मेसेज गर्ने अनि कमेन्ट गर्ने यस्तो उस्तो भनेर, अनि भिडियो कल गर्ने। अब भिडियो कलमा कस्तो हुन्छ के हुन्छ अलिकति डर लाग्छ भिडियो कलमा। अहिले त मेसेन्जरमा चिनेको बाहेक मैले उठाउँदिनँ, बरु मेसेज गर्छु के होला काम को होला भनेर, होइन? अब आउन नम्बरहरू पब्लिक छ, होइन, पसलको लागि पनि पसलको नम्बरहरू त अलिकति सबैले थाहा हुन्छ नि त। त्यो गर्दाखेरि मेसेजहरू अलिक बढी त आइरहेको छ। तर पहिला आफूले चिनेर अनि अथवा पहिला मेसेज गरेर को हुनुहुन्छ, के को लागि होला भनेर। र अर्को कुरा आफूमा पनि भर पर्ने कुरा रहेछ। आफूले अब त्यो व्यक्तिलाई आफूले कसरी लिने हैन, बोल्दै बोल्दै गयो भने त भोलि बिहान त त्यस्तो केसहरू त कति हुन्छ कति हुन्छ हैन। तर आफूले मतलबै छैन, अब त्यो त्यतातिर ध्यान छैन, मतलबै छैन भने, मतलबै गरेन भने त आज फोन गर्छ हैन, भोलि मेसेज गर्छ, त्यसपछि त 2-4 दिनपछि आफै हराउँदै जान्छ।
फेसबुक नचिनेको मान्छेले के गर्ने?
हजुर।
यहाँ आफै चिनेकै मान्छेले यस्तो हालत छ।
हालत छ, हो नि।
भनेपछि फेसबुकमा नचिनेको मान्छे के हुन्छ के हुन्छ, को मान्छे थाहा नै हुँदैन।
के हुन्छ, के थाहै हुँदैन। त्यही त नि।
अनि के अरे तपाईँले अहिलेसम्म डिपेन्डेन्टमा आएर हैन यति धेरै सङ्घर्ष गर्नुभयो, अब आउने भाइ बहिनीहरूलाई हैन जो स्टुडेन्टमा हुनुहुन्छ यहाँ पढिराख्नु थियो उहाँलाई के सन्देश दिन चाहनुहुन्छ?
उहाँहरूलाई त यति हो, अब उहाँहरूले नेपालमा त केही दुःखै नगर्नु भएको हुनुहुन्छ हैन। अहिले अब भर्खरै +2 दिएर आउनेहरू त अब त्यस्तो सङ्घर्ष गर्नु भएको छैन नेपालमा हैन। बाबा आमाको काखमा हुनुहुन्छ, बाबा आमाले पस्केको खानु भएको छ, न कारोबारको कुरा थाहा छ, न व्यापारको कुरा थाहा छ, न ऋण धनको बारेमा थाहा छ। एक्कासी जापान आएर सबै कुरा आफूलाई पर्दाखेरि नआत्तिनुहोस्, किनभने 1 वर्ष दुःख होला, 2 वर्ष दुःख होला, त्यसपछि त अब बानी पर्दै पनि जान्छ, आफूले मिलाउँदै गइन्छ। सुरुमा त काम पाउन गाह्रो छ, काम पाइएन भनेर नआत्तिनु होला। अब धेरै छ नि सुसाइड केसहरू धेरै छ हैन, त्यस्तो चाहिँ नगर्नु, किनभने बाबा आमाको पनि एउटा इच्छा हुन्छ हैन, सपना हुन्छ। मलाई कस्तो लाग्छ भने आफ्नो सन्तान आफ्नो अगाडि त्यस्तो सुसाइड गर्दाखेरि कस्तो हुन्छ होला कि बाबा आमालाई चाहिँ सहनै सकिँदैन होला हैन। अब मैले कस्तो लाग्छ भने मैले अब भनौँ मेरो छोरालाई, मलाई म छन्जरी चाहिँ यसलाई केही नहोस् है, आफ्नो आँखाले नदेखेपछि त अब दुःख गर्ला के गर्ला जे गर्ला गर्ला हैन, मेरो अगाडि चाहिँ केही नहोस् है भन्ने हुन्छ। मेरो बाबा आमालाई पनि त्यस्तै हुन्छ होला हैन। मलाई त अहिले एउटै इच्छा छ, म नेपाल गएर बाबा आमालाई नभेटेसम्म बाबा आमालाई केही नहोस् है, किनभने धेरै वर्ष भइसक्यो नि त, 9 वर्ष भयो। अब यो 9 वर्षमा त नेपाल जान मिलेन हैन, 9 वर्षमा जानु हुँदैन अरे, अब जान्छु 1-1.5 वर्षपछि। अब त्यस्तो हुन्छ, बाबा आमालाई नि ठुलो आश हुन्छ, आश बोकेर आफूले नै आश बोकेर आउनु भएको छ, यसरी नआत्तिनुहोस् अनि मेहनत गर्नुपर्छ, जहाँ गए पनि आत्तिनु हुँदैन, बिस्तारै सबै कुरा मरेर गएर सकियो, आफू त सकियो। अब हजुर, 2-4 दिन रुन्छन्, तर दुःख त बाबा आमालाई त धेरै कुरा
रुन्छन्, बिचरा त ऋण ल्याएर आएको हुन्छ, अब त्यो ऋण बाबा आमाले तिर्नु पर्यो, कहाँबाट तिर्ला त?
कसरी सबै जग्गा जमिन धितो राखेर आउनु भएको हुन्छ होला हैन। अब सबै भरिपूर्ण भएर त कोही पनि आइँदैन विदेश त, सबै अब आफ्नो बाध्यताले परिस्थितिले कमाउने आशले हैन। अब कतिजनाले बाबा आमालाई सुख दिन आउनु भएको छ होला, कसैले आफ्नो भविष्य राम्रो बनाउँछु, कसैले आफ्नो परिवार छोराछोरी राम्रो बनाउँछु भनेर आउनुहुन्छ होला। यसरी चाहिँ नआत्तिनुहोस्, बिस्तारै आउँछ टाइम हैन। अलिकति दुःख त गर्नै पर्छ जसले पनि। अब हामीले पनि, मलाई पनि त्यस्तो हुन्थ्यो पहिला पहिला हैन, यस्तो हुनभन्दा त नहुनै जाति बरु त्यस्तो लाग्थ्यो कि यसरी दुःख पाउनुभन्दा त बरु अब जान पाए हुन्थ्यो जस्तो लाग्थ्यो। तर फेरि छोरालाई सम्झिने हैन, अब छोरो नआउँदै पनि अनि बरा म केही भइहाल्यो भने त उसले के गर्छ होला। अनि यहाँ आएपछि पनि धेरैचोटि मम्मी तपाईँलाई केही भयो भने त म नि सँगसँगै मरिदिन्छु भन्ने के, कस्तो त्यस्तो भन्ने के। अब त्यसलाई त अरूको कोही कसैको आश भएन नि त हैन। यहाँ आइसकेपछि बाबाको आश भएन, भएको एउटा मम्मी छ, मम्मीलाई पनि केही भइहाल्यो भने त म के गर्ने। अन्त अलि अस्ति एकचोटि मैले बाबु अलि गाह्रो भयो, मलाई केही भइहाल्यो भने त तिमी नेपाल गयो है ठिकान, म पनि सँगै मर्छु, म त तपाईँ जहाँ जानुहुन्छ म त्यहीँ जान्छु भन्छ कि अहिले पनि है। त्यस्तो हुँदो रहेछ। त्यस्तरी आत्मबल चाहिँ डगमगाउन नदिनुहोस् हैन। आफू चाहिँ जे पर्छ अगाडि, आफ्नो अगाडि हैन, दुःख सुख अब घाम पानी दिन रात अब जे पर्छ आफ्नो अगाडि जे पर्छ त्यसलाई चाहिँ सामना गर्नुहोस् हैन। अँध्यारो पछि उज्यालो आउँछ, हजुर, रात र अग्राक पलाउँछ भन्छ।
उज्यालो पछि
थोरै अँध्यारोको समयपछि आफूलाई जीवनभरि उज्यालो भइरहेको छ फेरि। 2-4 वर्ष सङ्घर्ष गर्नुभयो, भनेर अब आफ्नो जिन्दगीभरि फेरि खुसी नै खुसी आउन सक्छ नि त।
प्रयास गर्नुपर्छ।
हजुर।
प्रयास गर्दै गएपछि भगवानले पनि हेर्नुहुन्छ, प्रयास गरिरहेको छ है भनेर।
हजुर।
होइन, हामी आत्महत्या गरेर मर्यो भने किन पाइन्छ?
हो नि।
केही पनि पाइँदैन।
केही पाउँदैन।
न मरिसके पनि दुःख छ, मरिसके पनि त्यो जुन हामीले हत्या गर्छौँ नि, जुन देह त्याग गर्छौँ, त्यसको पनि दुःख पाइन्छ।
पाइन्छ नि।
र अहिले थोरै दुःख पाइएला, यो शरीरमा थोरै दुःख पाइएला, तर पनि जब दुःखको दिन सुखको दिन आउँछ नि त, बल्ल त्यो बेला सम्झ्दा कति आनन्द फिल हुन्छ नि त, होइन?
यस्तो दुःख गरेका थिएँ है, र पो अहिले यहाँ आएको छु भन्ने त सबैलाई हुन्छ नि।
त्यो त त्यो हुनु पर्यो। अहिले मरेर अब कतिपय भाइ बहिनीहरू आउनुभएको जापानमा, होइन, 3-4 दिन, 3-4 महिना चाहिँ काम गरेर कामै पाएन, यो भएन भनेर मरेको केस कति छ जापानमा?
कति छ, कति छ।
त्यो गरेर काम छ।
अनि मैले एउटा कुरा जानेको, नजानेको होइन, अब नेपालमा जो कन्सल्टेन्सी हुनुहुन्छ नि, होइन, उहाँहरूले के शिक्षा दिनुहुन्छ होला? अब मैले 5 महिना जति पढ्दाखेरि अब उहाँ स्टुडेन्टहरूसँगै पढेँ, होइन, उहाँले जति बेला नि तपाईँहरू पो जापान जानुहुन्छ, चिल्ला कारमा घुम्नुहुन्छ, कमाउनुहुन्छ, रमाउनुहुन्छ भन्नुहुन्छ कि, सबैभन्दा त्योभन्दा पनि पहिला उहाँले जापानको बारेमा यस्तो छ भनेर जापानको बारेमा थोरै भए पनि, नियमको बारेमा, यहाँको मेहनतको बारेमा थोरै भए पनि सिकाइदिनु भयो भने जापान आएर यति घटना चाहिँ घट्दैन थियो कि। नेपालमै के अब कन्सल्टेन्सीहरूले, उहाँ जसले शिक्षा दिनुहुन्छ, जसले पठाउनुहुन्छ, उहाँहरूले पनि थोरै कुरा, होइन, जापानमा यस्तो छ, यति दुःख छ, काम पाउन नि गाह्रो छ, सबै कुरा अब सिकाएर आउनुभयो भने, अलिकति माइन्ड मेकअप गरेर जापानको बारेमा बुझेर आउनुभयो भने अलिकति सहज हुन्थ्यो कि। नत्र भने मैले पढ्दाखेरि, होइन, त्यहाँको टिचरहरूले के भन्नुहुन्थ्यो भने, तपाईँहरू त जापान जाने, महिनाको 2-3 लाख कमाउने, चिल्ला कारमा घुम्ने, मोजमस्ती तपाईँहरू गर्ने भन्ने टाइपको कुरा गर्नुहुन्थ्यो कि। सोचे जस्तो त छैन नि, होइन? एउटा विद्यार्थीले आउँदाखेरि म जापान जान्छु, होइन, टन्न तीन चारवटा काम हानिदिन्छु, महिनाको 3-4 लाख कमाउँछु, ऋण तिर्छु, घर किन्छु भन्ने सोचेर आउनुहुन्छ होला। त्यो सोचे जस्तो जापानमा छैन, होइन? आएर 2-3 महिनासम्म एउटा काम पनि पाउनुहुन्न। त्यसपछि के हुन्छ, सुसाइडको केस धेरै बढ्छ। त्यो चाहिँ पहिला अब घरको परिवारले पनि, होइन, 10-12 लाख जति पनि ऋण हुन्छ, आउँदा आउँदै लौ पैसा पठा भनेर नभनिदिनु भए।
हो, त्यो चाहिँ।
कम्तीमा नि 1 वर्ष 2 वर्षको लागि चाहिँ त्यसलाई चाहिँ स्टपै गर्नुपर्छ कि। आउँदा आउँदै एउटा ऋणको भार छ, होइन, आफूलाई काम पाइएको छैन, बस्न खान गाह्रो भइरहेछ, अब होस्टेलमा बस्नुहुन्छ, उस्तै परे भाडा तिर्न नसके निस्केर जा भन्नुहुन्छ होला, स्कुलको फी नदिए अब पढ्न पाउँदैन, फेरि नेपाल फर्किन पर्छ होला। सबै कुरा त अब एकैचोटि सकिँदैन नि त। त्यो कारणले गर्दाखेरि अलिकति नेपालबाट पनि बुझिदिनु पर्छ, होइन? जाँदा बित्तिकै पैसा त हुँदैन, यहाँ रुखमा फल्दैन, मेहनत गर्नुपर्छ, पहिला काम गर्नु पर्यो। सबैभन्दा ठुलो कुरा भाषा सिक्नु पर्यो। अब भाषा सिकेपछि काम खोज्न पनि जान्नु पर्यो, सक्नु पर्यो, होइन? अनि बल्ल पो मेसो मिल्दै जान्छ। आउँदा आउँदै 2-3 महिनामा ए मेरो फलानु दुबई कता जानेहरूले त बरु कम्पनीमा डाइरेक्ट जानुहुन्छ होला, तलब आउँदाको दिन पठाउनुहुन्छ होला, किनभने बस्न खान उहाँलाई उहीँ नै मिल्छ होला नि त, होइन? अब यहाँ त काम पाउँदैन, पहिला आफ्नो खर्च जुटाउनु पर्यो, त्यसपछि बल्ल स्कुल फी जुटाउनु पर्यो, अनि बल्ल नेपाल पठाउनु पर्यो नि त। घरको परिवारले पनि बुझिदिनुपर्छ यो कुरा। जाँदा बित्तिकै फलानाले यति पठायो, 3 महिना 4 महिना भयो, हाम्रोले पैसा पठाएन भन्न थाल्नुहुन्छ, होइन? यो चाहिँ प्लिज अब यति कुरा चाहिँ बुझिदिनु होला, आउनेहरूलाई चाहिँ गाह्रो छ नि त।
जो जापानमा हुनुहुन्छ, अभिभावक हुनुहुन्छ, उहाँले आफ्नो दिदीभाइहरूलाई पैसा पठाउनुहुन्छ नेपालमा।
हजुर।
तर पनि उहाँले पनि दुःख बुझिदिनु पर्यो क्या। दाइ भाइ कतिको दुःख गरेको छ, आफ्नो आमा बुवाले कतिको दुःख गरेको छ बिचरा।
एकदमै।
यहाँ सेकेन्ड सेकेन्डको एउटा महत्त्वपूर्ण छ। अहिलेको ओनिगिरी, होइन, बिचरा ओनिगिरी खाएर पनि बस्नु परेको छ, रामेन खाएर बस्नु परेको छ, होइन? तर नेपालकोले त्यो कुरा बुझिदिएको भइदिए एकदमै बेस्ट हुन्छ जस्तो लाग्छ मलाई।
अब हो नि, होइन, कम्पनीमा कति दुःख गर्नुपर्छ, कतिको हेपाइ सहनुपर्छ, होइन? कतिजनाले भन्नुहुन्छ, कति कुरा आफूले नजानेर गल्ती गरिया हुन्छ। अब हप्ताभरिमा एक दिन खाली हुँदा दिन एउटा चट्ट परेर फोटो खिचेर त्यो पोस्ट गर्दा बित्तिकै ल परिवार, मैले भोगेको छु नि यो।
हो है?
हजुर। मलाई के भयो भने मैले आउँदाखेरि, होइन, नक्कली गहना लिएर आएको थिएँ 200-300। अनि आएको म त जनवरीमा आएको, होइन, अनि तीजको टाइममा मैले गहना लगाउँदाखेरि फोटो गएछ घरतिर।
फलानाको बुहारीले जापान गएर पहिलो महिनाको कमाइले गहना बनाइछ भनेर भन्नुभयो कि गाउँतिर। आफूले उहाँ कोठा भाडा तिर्नको लागि ऋण खोजिरहेको छु होइन, नक्कली गर्न लागिरहेको छु, तर उहाँले चाहिँ त्यस्तो भनिदिनु भएको रहेछ, फलानाको बुहारीले गएर अनि जापानमा गएर पहिलो महिना दोस्रो महिनाको कमाइले गहना बनाइ भ्याइछ भनेर भनिदिनु भ्याउनु भयो क्या। त्यस्तो छैन नि त है जापानमा, सोचे जस्तो कसैको पनि छैन कि आउँदा आउँदै ल यस्तो गर्छु यस्तो। मैले पनि पार्लरमा काम गर्दाखेरि सेमिनार हुन्थ्यो होइन, अब सेमिनारमा अब कहिले साडी लगाएर जाने, कहिले कोट प्यान्ट लगाएर जाने, त्यो सोचेर मैले 20,000को कोट प्यान्ट सिलाएर आएको थिएँ। अहिलेसम्म एकचोटि मैले लगाएकै छैन, अहिले त हुँदैन। अनि यहाँ आएपछि त फलामको कम्पनीमा काम गर्नुपर्ने, कहिले यासाईमा, कहिले बेन्तोमा, कहिले यामातोमा है। अनि अलिकति भाषा, थोरै भाषा जान्यो भने बल्ल कुम्बिनीमा पाउँदो रहेछ। कुम्बिनीमा अनि मैले 5-6 वर्ष पछाडि बल्ल कुम्बिनी स्टोरमा काम गरेको। अनि त्यसपछि बल्ल जापानिजहरूसँग बोलिराख्दा बोल्दा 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 उहाँहरूको बोलीको आधारमा बल्ल अलिअलि भाषा सिकेको मैले। हजुर।
अनि माताजीले जब अहिले भगवानको नाम जप्नुहुन्छ होइन, त्यो भगवानको नाम चाहिँ कसरी बिहान बेलुका नाम कसरी जपिरहनु, यसले कतिको तपाईँ स्ट्रेस कम गरेको
छ? त धेरै धेरै, मलाई त मेरो त सबैभन्दा ठुलो मलाई हिम्मत दिने भनेको त भगवान्जी हुनुहुन्छ होइन। मलाई अहिले अब रेगुलर त बिहान बेलुकी जप्ने गरिरहेको हुन्छु। कहिलेकाहीँ अलिकति मन भारी हुँदाखेरि दिनमा 5-6 पटक पनि जप्छु, नत्र भने एक पटक दुई पटक जपिरहेको हुन्छु। मन्दिर टाढा भए पनि जान आउन गाह्रो लाग्दैन, त्यो टाइममा पनि मैले माला जप्न पाउँछु नि त होइन, थोरै भगवानको लागि टाइम दिन पाउँछु।
हो, तपाईँको
पसलमा भएको बेला नि कहिलेकाहीँ खाली हुँदा जपिरहेको हुन्छु। मलाई त धेरै कुरा धेरै कुरा हिम्मत, धेरै हिम्मत दिनुभएको छ मैले भगवद् गीता पढ्न नपाएको भए, माला जप्न नपाएको भए त खै अब के हुन्थ्यो थाहा भएन, तर मैले धेरै हिम्मत पाएको छु।
है।
म चाहिँ कस्तो भने नि भगवानको अगाडि यो बुकहरू नपढ्दै, भगवद् गीता नपढ्दै पनि भगवानको अगाडि चाहिँ रुने क्या, गाह्रो भयो भने एकदमै रुने, लगभग 1 घन्टा बसेर रोएँ भने त्यसपछि आँट आउने फेरि। ओहो, आफ्नो सबै मनका कुराहरू सबै पखालिएर जान्छ नि, आँसुबाट झरेर जान्छ नि, त्यसपछि हिम्मत आउने, ल म यति गर्नुपर्छ नि, जराक जुरुक उठेर काममा जाने हो कि अथवा अरू केही छ कि अब हिँडिहाल्ने, त्यस्तो आँट आउँदो रहेछ।
धेरै राम्रो।
धेरै धेरै सपोर्ट पाउँछु, सपोर्ट पाएको छु।
म त जापानमा तपाईँको चाहिँ अस्ति एकजना एन्जाइटी होइन भएको थियो, उहाँले सोध्नुहुन्थ्यो अब सबै कुरा छ तर पनि भित्रै मनबाट मरौँ मरौँ जस्तो फिल लाग्ने हुन्थ्यो क्या। त्यति बेला चाहिँ अब सायद होमलेस, होमसिक पनि हुनसक्छ।
हजुर हजुर, मलाई त कति भयो कति।
तपाईँलाई पनि भयो होला। अनि त्यही भएर सबैलाई हुन्छ, तर त्यो समयमा चाहिँ अब भगवद्गीताहरू पढ्ने होइन, नाम जप्ने भगवान्को होइन, किनभने चाहिँ सधैँभरि हामी नेपालमा खेला जस्तो होइन नि त, हामी कुनै ठाउँमा गएपछि चाहिँ हामीले जस्तो परिस्थिति अनुसार त्यस्तै काम गर्नुपर्छ जस्तो लाग्छ मलाई त्यसमा चाहिँ।
पहिला पहिला म एक्लै बस्दाखेरि अलिकति डर लाग्ने, रुन मन लाग्ने, अनि कस्तो डर लागे जस्तो, अनि मुटु भारी भए जस्तो, मन भारी भए जस्तो हुने, अनि म किन एक्लै छु भन्ने जस्तो हुने, म एक्लै भएँ भन्ने जस्तो हुने हुन्थ्यो। अहिले चाहिँ एक्लै भएँ भने म त बरु एक्लै हुन पाए शान्तसँग माला जप्न पाउँथेँ, त्यो मन चाहिँ अर्कै हुँदो रहेछ।
आनन्द हुन्छ।
एक्लै भयो भने आनन्दले कसैले डिस्टर्ब नगर्यो भने चाहिँ मजाले आफ्नो ध्यानले आफ्नो तरिकाले माला जप्न पाउँछु, अनि एकदम शान्त हुने, एकदम आनन्द लाग्ने। अहिले चाहिँ एक्लै भयो भने झन् अब बिहान बेलुका होइन एकछिन कसैले डिस्टर्ब नगरिदिए हुन्थ्यो जस्तो लाग्ने कि अहिले फेरि। पहिला पहिला त म एक्लै बस्नै नसक्ने मान्छे हो नि, एक्लै त बस्नै नसक्ने, तलतिर मासतिर म एक्लै भयो भने त त्यो डर भए जस्तो हुने होइन, अनि रुन आउने, रुन मन लाग्ने, अनि एक्लै भयो भने ओहो अरू केही नराम्रो सोच्छु कि भन्ने हुने, अनि साथीहरूसँग जहाँ भए पनि अलि टाढै भए पनि जाने के, एक्लै त बस्दै नबस्ने।
ल हुन्छ माता, जब हामी अब अन्तिम समयमा आयौँ होइन, अन्तिममा छौँ, अब एक दुईटा प्रश्न तपाईँलाई म सोध्छु। नेपाल र जापानमा बच्चाहरूसँग व्यवहार र शिक्षा प्रणालीको के फरक पाउनुभयो?
मैले धेरै फरक पाएँ।
धेरै फरक पाउनुभयो?
धेरै फरक पाएँ। नेपालमा हुन त मैले पनि पढाएको होइन, टिचिङ गरेको, त्यो नेपालको पढाइ र यहाँको पढाइमा त मैले धेरै फरक पाएँ। जस्तो हामीले नेपालमा नर्मल्ली घोकन्ते विद्या जस्तो हुन्छ होइन, घोके नै पर्ने, पढ्नै पर्ने हुन्छ। यहाँनिर चाहिँ धेरै कुरा पढाइ भन्दा पनि प्र्याक्टिकल्ली धेरै, अब नेपालमा मैले अघि कुरा गरिसकेँ होइन, त्यत्रो हुन्छ अरे मैले घरभित्रको बाहेक बाहिरको केही नजानेको मान्छे, केही काम गर्नै नआउने। अहिले यहाँ जापानको बच्चा बच्ची 12 वर्षपछि त उनी आफ्नो लागि सबै गर्न सक्छन्। पढाइ त्यस्तो राम्रो, प्र्याक्टिकल्ली पनि पढाइको कुरामा त धेरै फरक रहेछ। हामीले अब सबै कुरा पढेर मात्रै नहुने रहेछ होइन, व्यवहारमा पनि उतार्न सक्न पर्यो। पढेको कुरा जति पढेको छ त्यति हामीले प्रयोगमा ल्याउन सकियो भने सबैभन्दा ठुलो कुरा हो नि होइन। अनि यहाँ चाहिँ जति पढेको छन् त्यो कुरा चाहिँ व्यवहारमा ल्याउने के। एकदमै 12 वर्षको बच्चाले खाना पकाउँछ हेर्नु, अनि सिलाउँछ, एप्रोन सिलाउँछ, ब्यागहरू सिलाउँछ, अनि आफ्नो लागि कपडाहरू आफै प्याक गरिरहेको हुन्छ। अब स्कुलमा नेपालमा हो भने ठुलै हुने बेलासम्म आफूले खुवाइदिनु पर्छ होइन, यसले खाँदैन भनेर। यहाँ आफै पकाउने, आफै खाने, सबै आफ्नो लागि आफै गर्ने हुन्छ।
त्यो चाहिँ है।
हजुर, यो कुरा चाहिँ धेरै कुरा जापानमा पढेको, जापानमा हुर्केको, जापानमा पढेको र जापानको शिक्षा पाएको बच्चा बच्ची विश्वको जुनसुकै कुनामा गए पनि ऊ एक्लो चाहिँ हुँदैन। उसले चाहिँ दुःख पाउँदैन, किनभने भाषा फरक होला, तर आफ्नो लागि त उसले आफूले गर्न सक्छ के।
त्यो चाहिँ हो।
हजुर।
र अर्को प्रश्न चाहिँ तपाईँको चाहिँ व्यवसाय सुरु गर्ने सुरुवातमा कति कठिनाइ आयो?
धेरै कुरा मलाई त मेन त सपोर्टको कुरा होइन, सपोर्टको कुरा जुन मेरो आफ्नै मान्छेले पनि मलाई, मैले कपडाहरू लिएर राख्दाखेरि मलाई गोमीसम्म फालिदिनु भएको छैन।
है।
मैले यसले दुईटा कपडा लिएर यसले के गर्छ र भन्नुभएको थियो होइन। अनि म काममा गएको, आउँदाखेरि छोराले मम्मी तपाईँको बेच्ने कपडा त बाबाले गोमीमा फालिदिनु भएको छ भनेर भन्थ्यो। मलाई त्यति गर्नुभएको छ सपोर्ट। अब धेरैजनाको सपोर्ट पनि पाएँ। अब सपोर्ट नभइकन त एक्लैले त सक्दिनँ होला, अलिकति हिम्मत पनि पाएँ। धेरैजनाले मलाई हिम्मत पनि दिनुभयो, सपोर्ट पनि गर्नुभयो। तर झन् जुन सपोर्ट गर्ने व्यक्तिले चाहिँ मलाई अलिकति दुःख दिनुभएको छ।
त्यस्तो है?
हजुर। तर गर्न चाहिँ गरेँ, कसरी गरेँ, भगवान्को कृपाले गरेँ। त्यो चाहिँ अब मैले सबै भगवान्जीलाई छोडिदिएको थिएँ, ल जे छ भगवान्जी हजुरकै हातमा छ है, मेरो दुःख, मेरो सुख, मेरो सङ्घर्ष, मेरो मेहनत अथवा मेरो सब अब भनौँ न हाँसो खुसी आँसु सब हजुरको जिम्मा छ, अब मेरो लागि हजुर बाहेक अरू कोही छैन भन्ने जस्तो लाग्थ्यो। मैले जहिले पनि अहिले पनि बिहानमा 108 राम नाम लेख्ने गर्छु होइन। हजुर, राम नाम चाहिँ म रेगुलर लेख्ने गर्छु। बिहानमा पूजा गर्छु होइन, माला जप्छु, अनि अहिले चाहिँ हनुमानजीको पनि अलिअलि पाठ गर्ने गरेको छु। अनि 108 राम नाम चाहिँ मेरो मैले बच्चैदेखि मैले चाहिँ किनभने रामको नाम अब धेरै के मम्मीले पनि मम्मीबाट पनि अलिकति पाएको हुँदा शिक्षा, अनि पढ्न पनि रामायण मैले पढेँ होइन। त्यसले गर्दाखेरि विश्वास पनि लाग्छ। राम नाम लेख्यो भने मनमा शान्ति पनि आउँछ। तर मैले अहिले पनि गर्छु, यति बुक कपी भरिसकेको छ। हजुर, राम नाम लेखेर अनि लेखेर सकेपछि शिव मन्दिर जान्छु अनि भगवान्लाई दर्शन गराउँछु अनि लिएर मैले पूजा गर्ने ठाउँमा राख्छु। 4-5 वटा कपी भरिसकेँ।
ए।
हजुर।
अब अर्को प्रश्न छ, तपाईँ अहिले बिजनेस भिजामा, रेसिडेन्ट भिजामा बस्दै हुनुहुन्छ?
हजुर, म बिजनेस भिजामा।
बिजनेस भिजामा हुनुहुन्छ है। व्यवसाय सुरु गर्दा दर्ता, भाडा र अन्य खर्चहरू कति पर्न सक्छ?
अहिले त अब कानुन नियम कानुनहरू चेन्ज भइसकेको छ होइन। त्यति बेला 500 मान खर्च भएको थियो मेरो। अनि त्यसपछि अब ठाउँ आफूले कतिको कस्तो खोल्ने, अब आफूले कतिसम्म गर्न सक्छु होइन। मैले त सानो कोठा जस्तैबाट सुरु गरेको हो, अहिले पनि त्यही नै छु, बरु दुईतिर बनाएको छु। अनि अब होटलहरू लिनेहरूलाई चाहिँ अलि धेरै खर्च हुन्छ होला, डिपोजिट राख्नुपर्ने हुन्छ होला अलिकति। मैले चाहिँ 50 मान जति डिपोजिट राखेको थिएँ। अनि त्यसरी सामानहरू ल्याउने, कोजी गर्ने, त्यसमा चाहिँ खर्च भएको थियो। पुरै 500 मान त खर्च भएन, 350 400 मान खर्च भएको थियो त्यति बेला। र अहिले अब उहाँहरूले अहिले त कतिको अब भनौँ न कति खर्च गर्ने उहाँहरूलाई पहिल्यै थाहा भइसकेको हुन्छ, म यतिसम्म चाहिँ गर्न सक्छु। अब होटेल हो भने अब कत्रो छ, कति सिटको छ, कसरी गर्नुहुन्छ त्यही अनुसारले हुन्छ होला। अहिलेको नियम कानुन त अलिकति फरक भइसकेको छ। त्यति बेला चाहिँ 500 मान डिपोजिट गरेको थिएँ। त्यसैले हजुर, राम्रो भन्दा पनि अब भगवानको कृपाले चलिराखेको छु।
राम्रो भइरहेछ।
हजुर, अहिलेसम्म।
ल, धेरै धेरै धन्यवाद माताजी, होइन? तपाईँले आज यहाँ आएर चाहिँ मैले पनि धेरै कुरा सिक्ने मौका पाएँ, होइन? र आगामी दिनहरूमा पनि हामीले यहाँ धेरैजना यस्तो सङ्घर्ष गरेका मान्छेहरूलाई हामीले बोलाउनेछौँ र उहाँहरूबाट हामीले धेरै कुरा सिक्ने मौका पनि पाउँछौँ, होइन? र यति टाढाबाट आउनुभयो, यस्तो गर्मी, होइन, सिजनमा चाहिँ, र मैले पनि धेरै सिक्ने मौका पाएँ, होइन? आगामी दिनमा अझ धेरै सिक्ने आशा गर्दछु। हजुरको लाइफ राम्रो होस् है। आजको हाम्रो यस प्रोग्राममा चाहिँ हजुरले धेरै धेरै धन्यवाद। हरे कृष्ण।
हरे कृष्ण। हस्, धन्यवाद।